मेरो नाम सीताराम माछेतु। म पहिला पूर्व ट्राफिक इन्सपेक्टर सीताराम माछेतु। म ट्राफिक प्रहरीमा 29 वर्ष काम सकेर रिटायर भएर अहिले म हाल ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखमा काम गरिरहेको छु। म यसमा यो ट्राफिक पुलिस बस्दाखेरि कुरा गर्छु। म यही ट्राफिक पुलिस काठमाडौँमा म 20 वर्ष कोटेश्वर, कालीमाटी, डहरमार्ग, जनसेवा, गौशाला सबै ठाउँमा बसेको कारणले गर्दा यो काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन एकदमै नजिक छु म। म काम गर्दाखेरि यहाँको अवस्था, यहाँको दुर्घटना, यहाँको जाम सबै अनुभव भएको कारणले गर्दाखेरि यो अहिले आएर म के अनुभव गर्छु भने म त्यही मान्छे हुँ जो मान्छे 29 वर्ष, अहिले 29 32 वर्ष भयो, 2046 सालदेखि भयो। त्यो बेलाको ट्राफिक व्यवस्थापन, अहिलेको ट्राफिक व्यवस्थापन, अहिलेको जाम, त्यो बेलाको जाम, त्यहाँको त्यो बेलाको ट्राफिक प्रहरी, त्यो बेलाको बाटो, त्यो बेलाको यहाँको हाम्रो ट्राफिक प्रमुखहरू, यहाँको गृहमन्त्री, यातायात मन्त्रीहरू, प्रधानमन्त्रीहरू, त्यही भए पनि धेरै यो अवस्था बाटोमा धेरै चेन्ज भएको छ। अहिले यस्तो चेन्ज भएको छ कि म दङ्ग पर्छु। म आफै अनुशासनहीनता देखाएको छु सबभन्दा मुख्यतः सडकमा होस् कि व्यवहारमा होस् कि समय सञ्जालमा होस् कि अहिले अलिकति यहाँनिर हामीलाई के देख्छु भने अहिले पहिलेको अहिलेमा अनुशासनहीनता त्यहाँ धेरै नै देखाएको छु मैले। पहिला सवारी चालकले पनि ओ नमस्ते ट्राफिक दाई भन्छ, हामी नमस्ते भन्छौँ, आनन्द आउँछ उसलाई पनि मन आनन्द आउँछ। हेर्दाखेरि आफ्नो दाजुभाइ आएको फिलिङ हुन्छ हामीलाई। कुनै दुर्घटना भयो भने ए त्यहाँनिर म कोटेश्वर बस्दाखेरि कुरा गर्छु म, सानो थिममा दुर्घटना, मिनी बसलाई दुर्घटना भयो राति 9 बजे, राति 9 बजे दुर्घटना भएपछि मेरो कोटेश्वरमा आयो, सर म एउटा मान्छेले बाटो काटेको त्यहाँ ठक्कर दिएछ, के भयो थाहा भएन भनेर अहिले आएर म कहाँ कोटेश्वर आयो, बस्यो, सोद्धाखेरि हल्का छोएको रहेछ। त्यो बेलाको अब अहिले अवस्थामा त्यो बेलामा सानो थिमीमा 5, 6, 10, 6, 7 किलोमिटर परको गुरुजी पनि हाम्रो पुलिस अफिसमा आएर यसरी दुर्घटना भयो भन्ने खबर गरेर आउने। तर अहिले आएर बत्ती निभाएर दुर्घटना भयो भने त्यो बिरामीलाई उपचार गर्नेसम्म नलागेन बाटोमा भागेर आएको देखाएको छु। र सडकमा कति अनुशासनहीनता भन्ने कुरा, माया नभएको, दया नभएको, अनुशासन नभएको अवस्था देखेँ मैले। देख्यो भने सत्य देख्ने, हान्ने, भाग्ने अवस्था, बत्ती निभाएर भाग्छ भने उपचार गर्ने ठाउँमा उपचार मान्छे बाँच्ने कुरा पनि उसले छोडेर भागेको धेरै देखाएको छु हामीले। अहिले अवस्था सवारी चालकको पहिलो अवस्था, अहिलेको अवस्था धेरै फरक छ। अर्को कुरा 2048 सालमा जम्मा यहाँ 48,652वटा मात्रै गाडी हाम्रो महानगरपालिका यो बागमती प्रदेशमा दर्ता भएको छ। 48,000 मात्रै छ मोटरसाइकल गाडी, चार पाँच सबै गरेर, बस मिनी बस सबै गरेर। त्यो बेलामा यहीँ रत्नपार्क बाटो त्यहीँ हो। अलिकति यो हाम्रो कोटेश्वरबाट आउने बाटो, यो बाटो फराकिलो भयो। तर अहिले आएर 19 लाख पुगिसक्यो अरे बागमतीमा। काठमाडौँ उपत्यकामा मात्रै कम्तीमा दिनको 10 देखि 12 लाख गाडी चल्छ। तर मान्छे पहिला जम्मा 10 लाख थियो, अहिले 50 लाख पुगिसक्यो। अहिले हेर्नुहोस् न तपाईँ, पहिला भक्तपुर काठमाडौँ भनेर जोडेन एउटा ए गाउँमा भक्तपुर भनेको सूर्यविनायक साइडमा मात्रै भक्तपुर भन्छौँ हामी। अहिले आएर कोटेश्वरदेखि जोइन भइसक्यो घरहरू, कति जोइन भइसक्यो। अलिकति पाटन भयो, पाटन एरिया पनि कति विकास भइसक्यो। अहिले हेर्नुहोस् तपाईँले यो जक्सन रत्नपार्कको एरियाको जक्सनबाट आउने यता थानकोट एरिया पनि जोइन भइसक्यो, यसलाई पाटन एरिया पनि जोइन भइसक्यो, यता भक्तपुर एरिया पनि जोइन भइसक्यो, यता साखु एरिया पनि जोइन भइसक्यो, यतातिर बसपार्क नयाँ बसपार्क पुरा जोइन भइसक्यो भने कति मान्छेहरू छ भन्ने कुरामा आयो। तर त्यो मान्छेहरू जुन भिडले गर्दाखेरि अहिले आएर हाम्रो ट्राफिक व्यवहार यो किन भन्न लागेको भने अहिले त्यति वृद्धि भइसकेपछि अब यो काठमाडौँमा रिङ रोडभित्र छिरेपछि हामी कति मिनटमा आफ्नो गन्तव्य स्थान पुग्छ भने थाहा छैन। कहिले 10 मिनट, कहिले 1 घन्टा, सबै थाहा भएको कुरा हो। अहिले सबभन्दा भयावह भनेको ट्राफिक व्यवस्थापन हो। अहिले भयावह अवस्था हो। यो ट्राफिक प्रहरीको हातमा छैन। यो ट्राफिक प्रहरीलाई दोष दिन चाहन्न म प्रो ट्राफिक, किनभने उहाँमा के छ अधिकार त? एउटा सिटी छ, गर्यो, एउटा चिट काट सक्यो, अधिकार के छ त उसलाई? के जेब्रा क्रसिङ हाल्ने अधिकार छैन उसलाई, ट्राफिक साइन राख्ने अधिकार छैन उसलाई, बजेट छैन उहाँलाई, ट्राफिक जनचेतना पनि अधिकार छैन, के अधिकार छ र? त्यही यातायात व्यवस्था विभागले दिएको 1500सम्म जरिवाना उसले काट्ने अधिकार छ। त्योभन्दा के छ त? सबै अधिकारहरू सबै सङ्कुचित, सडक विभाग यातायात व्यवस्था कार्यालय सबैले दिइराख्ने, तर उसलाई सडकमा आएर बुख्याचा जस्तै म भन्छु ट्राफिक प्रहरीलाई एउटा के भन्छु भने मैले, म ट्राफिक पुलिस सडकमा बसेको कारणले गर्दा गोली नभएको बन्दुक बोकेर राखेको जस्तो लाग्छ मलाई त। बन्दुक देखाएर टर्साउने, चिट देखाएर टर्साउने ड्राइभरहरूलाई, सवारी चालकहरूलाई, यात्रुहरूलाई भनेर त्यति मात्र छ। त्यसले गर्दा त्यो अधिकार किन नभएको भन्दाखेरि न उसलाई सवारी चालकको लाइसेन्सको सस्पेन्ड गर्ने अधिकारै छ, न उसलाई या रोड पर्मिट दिने अधिकारै छ, न या लाइसेन्स दिने अधिकारै छ, केही छैन उसँग। त्यो काम गर्ने मात्रै चट्ट सडकमा बस्यो, जाम खोल्यो। अब जाम कसरी खोल्ने एउटा कुराको भन्दाखेरि म ट्राफिकमा 2000 थिमीमा भक्तपुरको इन्चार्ज भएर बस्दाखेरि 2047 सालमा त्यो अलकतराको ड्रमलाई काटेर त्यसलाई सेतो कालो ढर्सो लगाएर हात हलाएर यसरी ट्राफिक व्यवस्थापन गरेको मान्छे म नै हुँ। अहिले याद आउँछ 47 सालमा थिमी, नयाँ थिमीमा चोकमा। तर म 29 वर्ष ड्युटी जागिर खाइसकेपछि पनि अहिले 7 डबरमा पुग्दाखेरि त्यो ड्रम चेन्ज भयो र त्यहीँ बसेर हामी हात लिएर गाडी पास गर्नुपर्ने अवस्था आयो। तर जमाना कहाँबाट कहाँ पुगिसक्यो हाम्रो। तपाईँको मोबाइलमा फोन यसै फोन गर्दाखेरि तुरन्तै कहाँ पुग्ने भयो, हामी माथि तुरन्तै आफ्नो विदेश टाढा भरेको, टाढा बसेको मान्छे, आफ्नो ऊ भएको मान्छेहरू पनि हामीले के गर्छौँ भने त्योलाई फोन गरेर फोन गर्ने कन्ट्याक्ट हुन सक्ने भइसक्यो। हाम्रो फोनमा आफ्नो छोरा बुहारी साथीभाइहरूलाई तुरन्तै तुरन्तै सम्पर्क गर्ने, फेस टु फेस कुरा गर्ने, कहाँ छ भने भनेर त्यहाँ हाम्रो यस्तै विकास भइसक्यो। र ट्राफिकमा किन विकास गर्न सकेन? ट्राफिक व्यवस्था किन विकास गर्न सकेन? ट्राफिकमा त्यहीँ हात लिएर बस्ने, जो प्रधानमन्त्री आयो, जो गृहमन्त्री आयो, जो यातायात मन्त्री आयो, त्यही अवस्था। उहाँलाई थाहा छ पद नभएसम्म उहाँहरू ए जाम छ भने कराउँछ, ए जाम भयो यो भनेर। जब पदमा पुगिन्छ चुप लाएर बस्छ। किन काम गर्न नसक्यो भने काम गर्नुपर्छ नि। पुरानो मान्छेलाई बोलाएर विधिलाई ल्याएर किन नसक्नु? हामी कहाँ कहाँ त मान्छेले अहिले यमलो चन्द्रलोक पुगिसक्यो, मान्छे चन्द्रलोक पुगिसक्यो भने हामी एउटा काम गर्नु यसो गर्न सक्ने हो न। अब मनोकामनामा जुन केबल कारले कहाँबाट कहाँ पुगिसक्यो, सोच नसकेको पुगिसक्यो भने हामी सासु ट्राइबु र काठमाडौँको जम्मा 5-6 किलोमिटरको डिस्टेन्सलाई व्यवस्थित गर्न नसक्ने हामी घरमा व्यवस्थित गर्न सक्छु, आफ्नो अफिसमा व्यवस्थित गर्न सक्छु, सडकमा व्यवस्थित गर्न सक्ने कारण के हो त? गर्न नसक्ने कामै छैन यहाँ त, सकिन्छ। तर व्यवस्थित हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो। त्यो नभएको कारणले गर्दाखेरि यो हामी अहिले पनि सबैलाई सोध्नुहोस्, तपाईँ बाहिर घरबाट बाहिर निस्कँदाखेरि म कति बजे पुग्छु, स्कुलमा बच्चाहरू पुग्ने कि नपुग्ने हो, जहाँ दिने मान्छे म कोटेश्वर बस्दाखेरि जहाँ दिने मान्छेहरू बच्चाहरू मेरो टाइम सक्यो भनेर आधा घन्टा जाम भयो, घडी हेर्दै बसेर चोट पसिना पसिना निकालिसक्यो, जहाँ दिन नसक्ला भनेर। मलाई समस्या उसले त अब उता बच्चा त सबै त्यहीँ बुवालाई त्यहीँ मोटरसाइकल छोडेर दौडेर गएर जहाँ दिनुपर्ने अवस्था आयो। अस्ति प्लेनको कुरा त्यसै हो, एयरपोर्टको कुरा पनि म कोटेश्वर बस्दाखेरि धेरै अनुभव छ मलाई। त्यो प्लेनमा पनि, प्लेनमा अब जाने कि नजाने, त्यो प्लेनमा जब टिकट ऊ टाइम सक्नु लागेको छ, ऊ दौडेर सुटकेस दुइटा हात लिएर यो तिन कुनैदेखि दौडेछ, दौडेर दौडिरहेछ। यो अवस्था भयावह अवस्था किन भन्दाखेरि व्यवस्थापन नभएको कारणले गर्दाखेरि यो हामीले अब यसलाई कसरी व्यवस्थापन गर्ने, यो अवस्था किन के कारण भएको हो, त्यो कुरा हामी सबै सम्बन्धित निकायले सोच्नुपर्छ लाग्छ मलाई। यो सडकमा आउँदाखेरि यहाँ जाम अघि भर्खरसम्म ठिक थियो, एकछिनपछि त पुरै ठप्प हुन्छ। र म कति बजे अफिसमा पुग्ने, कति बजे पसलमा पुग्ने, कति क्याम्पस पुग्ने थाहै छैन मान्छेलाई। किन भन्दाखेरि अवस्थै ठिक छैन। ट्राफिक लाइट निभाइदिन्छ ट्राफिक पुलिसले, किनभने चाप बढी भयो भनेर, होइन। अर्को चाहिँ त्यहाँनिर एकैछिनमा भएको छु, बानेश्वरमा सब जुलुस आइदिन्छ, ल जाम भयो भन्छ, कहाँ दोष दिने हो। त्यसले गर्दा यो जामलाई कम गर्नलाई अब भित्र जब छिरेपछि सबभन्दा जाम हुनका कारण म भन्छु यसमा सर्वप्रथम त सरकारले र त्यो व्यक्तिहरूले जुन सडकमा काम सडकमा गर्ने सडकसँग सम्बन्धित निकायहरूले चासो नदिएको कारणले गर्दा यो जाम भएको हो। यसमा यातायात व्यवस्था विभाग पर्छ, सडक विभाग पर्छ, ट्राफिक प्रहरी पर्छ, स्थानीय निकाय पर्छ जाम हुनका कारण। अब पहिला पहिला त स्थानीय निकाय छैन, यो सङ्घीय सरकार मात्र छ, केही फरक हुन्न। अब स्थानीय सरकार पनि किन जोडेको छ भन्दाखेरि म ललितपुर महानगरपालिका नगर प्रहरी प्रमुख भएर त्यहाँ चिरबाबु महर्जनले के भन्नुभएको छ भने अब हामी भोट लिन जाँदाखेरि, भोट माग्न जाँदाखेरि हजुर नमस्ते, यहाँ बाटोघाटो राम्रो पार्छु म, तपाईँलाई कर पनि व्यवस्था गरिदिन्छु म, यहाँनिर जाम पनि हुन्न, ट्राफिकलाई राखिदिन्छु भनेर यति राम्रो भनेर हामी जितेर आएको हो। भनेपछि हामी यो ट्राफिकको व्यवस्थापनमा हाम्रो सहर जतिसुकै सहर राम्रो भए पनि, जतिसुकै त्यहाँ ठुलो ठुलो महल भए पनि त्यो ठाउँमा ट्राफिक व्यवस्थापन राम्रो भएन त्यो सहर राम्रो भएन भन्छ। किन भन्दाखेरि मान्छे घन्टौँ जाममा परेपछि टेन्सन त्यही भएर नि हाम्रो घन्टौँ जाममा ट्राफिक जाममा परेपछि के हुँदो रहेछ भने हाम्रो एउटा चिज समय बर्बाद भयो, काम बर्बाद भयो। अर्को के देखाएको छु भने मैले त्यो जुन गाडीबाट इन्धन जुन धुवाँ निस्किन्छ मान्छेलाई स्वास्थ्यमा असर पर्छ र इन्धन पनि खर्च हुन्छ। तेस्रो आर्थिक पनि हामी हुन्छ। एउटा चाहिँ इन्धन त्यसको जुन धुवाँ आयो, गाडीको धुवाँ जुन स्टार्ट गरे बस्दाखेरि घन्टौँ जामदाखेरि हजारौँ गाडीको धुवाँ निस्किँदाखेरि के हुन्छ त्यो ठाउँमा, त्यो एरिया भएको मान्छे बच्चा बच्चीलाई कति असर पर्छ। वातावरण प्रदूषण हुने काठमाडौँमा पहिला नेपालमा उयो विश्वमा एक नम्बर भएको थियो नि, किन वातावरण प्रदूषण त्यो पनि एउटा हो, धुवाँले पनि हो, त्यो भयो। अर्को चिज गाडी स्टार्ट गरिराख्दा के हुन्छ भने त्यो गाडीको आयु पनि कम हुन्छ। घन्टौँ एकमा कुचुकुचु कुचुकुचु गरेर त्यो एकमा दुईमा जाँदाखेरि त त्यो गाडीको समस्या त हुन्छ भने एउटा आर्थिक भार पर्छ, स्वास्थ्यमा असर पर्छ, मान्छेको समय बर्बाद हुन्छ ट्राफिक जामले गर्दाखेरि। र त्यो सहरमा जुन अवस्था छ त्यसले गर्दाखेरि ए जामे जाम मान्छेको मुखमै अहिले के किन तपाईँ ढिला आएको भन्दाखेरि ट्राफिक जाम भएर, ट्राफिक जामको त मुखमै आइसक्यो मान्छेलाई, केही पऱ्यो भने ट्राफिक जाम, पुरै साथीलाई भेट्न गयो भने किन ढिला आएको ट्राफिक जाम। ट्राफिक जाम नभए पनि ऊ ढिला घरबाट ढिला आए पनि ट्राफिक जाम गरेपछि घरमा ऊ जाँदाखेरि ट्राफिक जामको नाम मिल्छ। अब घरमा श्रीमती कहाँ जाँदाखेरि ढिला किन भयो भन्दाखेरि ट्राफिक जामले श्रीमती मुख बुझो लाग्छ। ऊ फिल्म हेर्न गएको होला, सर कोही साथीसँग घुम्न गएको होला, कोही होटलमा बसेको होला, उसलाई त्यो मतलब छैन। किन ढिला आएको ट्राफिक जाम चाहिँ श्रीमती पनि मुख लाग्छ, मुख बुझो पर्ने भयो, आमा बुवा पनि चुप लागेर बस्छ, हाकिम पनि के हो भने किन ढिला आएको भने ए त्यो होइन कोटेश्वरमा जाम भएर भनेपछि माफ पाउने रहेछ। ट्राफिक जामको यस्तो चिज हो कि जे कुरा पनि ट्राफिक जाममा एउटा पर्यायवाची शब्द भइसक्यो अहिले। त्यसले गर्दाखेरि यो शब्दलाई हामी चेन्ज गर्नलाई, यो शब्दलाई गर्नलाई यसमा मुख्य मुख्य यो जाम हुनका कारण एउटा कुरा के छ भने सबभन्दा मुख्य जुन पहिल्यैदेखि भएको अवस्थालाई कुनै यो एरियामा चेन्ज भएन। 2000 म ट्राफिकको पहिलेको कुरा थाहा भएन मलाई, 2000 म 48 भनौँ 47 सालदेखिको जुन काठमाडौँको अवस्थालाई यो चार लेन अलिकति यता कोटेश्वरकोबाट आउने बाटो फराकिलो भएको छ, अलिकति यतातिर सोरखोटेबाट बाटो फराकिलो भएको छ, माझगाउँ बाटो फराकिलो भएको छ, अनि यतातिर हाम्रो कलङ्की जाने पनि बाटो फराकिलो भएको छ, कोरिडोर अलिकति बढाएको छ। अरू के भएको छ यहाँ व्यवस्थित के भएको छैन फेरि त्यो बाटोमा त फराकिलो भयो। तर त्योबाट आउने बाटो जुन चार लाइन आउँछ भनौँ कोटेश्वर सिम्पल भन्छु, कोटेश्वरबाट आएको गाडी 6 लाइन 4 लाइन थियो, 2 लाइन त्यहाँ 6 2 8 लाइन छ अहिले त। त्यो 8 लाइन गाडी आउने बेलाको गाडी यो यहाँनिर हाम्रो माइतीघर पुगेपछि उता जाने 2 लाइन यता 2 लाइन छ, कहाँ छ र? यत्रो ठुलोबाट मुस्लोबाट यसरी गाडी आउने तर जाने बेला यत्रो कुचाएपछि जाम भइहाल्छ त्यो कुरामा। एउटा यो चिज भयो। यसलाई के कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले सोचेको थिएन। अलिक जाम हुनाको कारण एउटा कुरा छ के छ भने एउटा चिज बाटोको अवस्था यो केही चेन्ज नआएको, अर्को चिज यहाँ सिंहदरबार छ अगाडि, त्यहाँ सबै आउने एकैचोटि 10 बजे समय आउने, सबै अफिस 10 बजे 9:45 बजेदेखि 15 मिनट 9:30देखि 2:45 मिनटभित्रमा यति गाडी आउँछ यहाँ कुरै नगरौँ 15 मिनटमा यो सिंहदरबारमा यति गाडी आउँछ कि बाफ्रे। अनि त्यसलाई किनभने एउटै प्रशासनिक क्षेत्र एउटै ठाउँमा पर्यो, जसले गर्दाखेरि त्यहाँ अफिस पनि एउटै समयमा सबै ठाउँमा, यसलाई स्कुल एउटा 9 बजे भयो, अरू समय अफिस पसल खोल्ने काम, अफिस आउने काम, अरू कुनै सङ्घ संस्थामा अफिस जाने काम सबै एउटै समय भयो। अब सरकारले नै यसलाई समय चेन्ज गर्नुपर्ने अवस्था आयो। ठिक छ, स्कुललाई 9 बजे गऱ्यो, ब्याङ्कलाई 8:30 बजे गरौँ न, 8:30 बजे गरौँ न, अथवा 9:30 बजे गरौँ न, ब्याङ्कलाई 9 बजे गरौँ, अरू सङ्घ संस्थालाई पनि यति डिस्टेन्समा गरौँ न, अफिसको काम पनि गऱ्यो भने 3 भाग गऱ्यो भने समय चेन्ज हुनैपर्छ। कोही 8:30, 9 र 9:30 अथवा 10 त्यति गऱ्यो भने भनौँ न, अब 9 बजे आएको अफिस आउने मान्छे 8:45 आइपुग्ने भयो, 10 बजे आएको गाडीहरू 9:45 बजे पुग्ने भयो। त्यसले गर्दा के हो भने 1 घन्टाको डिस्टेन्समा हाम्रो बाटोलाई व्यवस्थित गर्न सकिन्छ। लाखौँ गाडी चल्ने ठाउँमा अब उपाय छैन, अब गाडी रोक्न नसक्ने हामी छैन। अहिले इलेक्ट्रिक बस, यो माइक्रो बस, यो कारहरू मोटरसाइकल धेरै आइसकेको छ। अहिले सरकारले गाडी रोक्न सकेन, गाडी रोक्यो भने आम्दानी कम हुन्छ, हो पनि हो, गाडी रोक्नु पनि नसक्ने। अब गाडी रोक्न नसकेपछि त व्यवस्थित गर्नु पऱ्यो नि, यहाँ त पैसामा करमा उठाएर हुन्न नि, कर उठाए बापत नि जनतालाई सुविधा दिनु पऱ्यो। सपोज म गाडी आयो, रत्न पार्कमा गाडी आयो भने रोक्ने कहाँ, पार्क गर्ने ठाउँ कहाँ हो?
रोक्ने ठाउँ छैन। अनि घुमाए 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 के हुन्छ भने ट्याक्सी पनि घुमाएछ पार्किङ नभएर, गाडी पनि घुमाएछ, बस पनि घुमाएपछि के गर्छ भने त्यहाँ चाहिँ जाम देखेको हो। त्यसलाई के गर्नुपर्छ भन्दाखेरि पार्किङ व्यवस्था गर्नुपर्छ। अघि भने न स्थानीय सरकार पनि कुरा राखेँ नि मैले, स्थानीय सरकारले बहुतले पार्किङहरू व्यवस्था तुरन्तै गर्नुपर्ने अवस्था आयो। छुट दिने हो, पैसा लगानी गर्ने हो, कहाँ कहाँ बाटोमा लगानी गर्ने, बाटोमा लगानी के गर्ने, बाटो बढाएर के गर्ने, त्यो बाटोबाट आउने गाडीले व्यवस्थित किन नगर्न सकेन त? बाटो लगानी गरेपछि, बाटो लगानी गरेपछि त्यो बाटोमा आउने गाडीहरूलाई व्यवस्थित गर्नलाई पनि प्लान गर्नुपर्छ। खोइ केही गरेको छैन अहिले। यसलाई खोइ बहुतले पार्किङ हो, यसले अलिअलि पार्किङ दिएको छ, काठमाडौँमा सबै बाटोको पार्किङ हटाए राम्रो हो, पार्किङ बाटोमा पार्किङ राख्नु नपाउने त्यो राम्रो हो, तर विकल्प खोइ त? म न्यु रोडमा जाँदाखेरि मोटरसाइकल कहाँ राख्ने भनौँ? अब तपाईँलाई भन्ला त्यहाँ सुन्धारा छ होला, त्यहाँ सुन्धारासम्म गाडी पार्क गरेर म न्यु रोडबाट सामान बोक्ने कसरी आउन सक्छ? म कोही दिदीहरू आउन सक्छ? सक्दैन नि। अब म कोही न्यु रोड घुम्न आउने भने कहाँ घुम्न आउन सक्छ? त्यसकारण यस्तो खालको ठाउँ ठाउँमा दिएर पार्किङ व्यवस्था गर्नुपर्छ र पार्किङ व्यवस्था नभएको कारणले पनि यो ट्राफिक जाममा एउटा समस्या, ट्राफिक जाम हुनको कारण यो पनि हो। अर्को कारण यहाँ अस्ति हेर्नु त्यहाँ सडकमै महोत्सव गर्ने एउटा काम, अनि टुरीखेलमा त्यहाँ पुरै प्रोग्रामै हुने काम, विभिन्न खालको कन्सर्ट प्रोग्राम हुने काम, रङ्गशालामा फुटबल, त्यहाँबाट अब दीक्षान्त समारोह पनि हुँदैछ अरे, दीक्षान्त समारोह पनि त्यहाँ हुन्छ, प्रोग्राम हुन्छ विभिन्न खालको। त्यसले गर्दा के हो भने अब यति ठाउँ छ, यति ठाउँलाई सबै मान्छे हजारौँ 2000 मान्छे आएपछि त्यहाँ त जाम हुने स्वाभाविक हो, त्यो पनि हटाउनुपर्छ। त्यसलाई के हो भने रिङ रोड बाहिर सपोज अब यहाँ कोटेश्वरको तिन कुने ठुलो चौरे छ, त्यहाँ गरे पनि हुन्छ। गौशाला चोक यतातिर त्यो ठुलो चौरे छ, त्यहाँ गरे पनि हुन्छ। अब यहाँ पाटन एरियामा, ललितपुर एरियामा त्यहाँ च्यासल छ, ठुलो ग्राउन्ड छ, त्यहाँ गरे पनि हुन्छ। हामीलाई कसो हो भने सडकमै देखाउनु पर्ने, सडकमै त्यो चोकको नजिक हुनुपर्ने, त्यो किन गर्ने? ठाउँ छुट्याउनु, रिङ रोडभित्र भनौँ, रिङ रोड बाहिर पनि, रिङ रोडभित्र पनि, रिङ रोडभित्रको एउटा तिन कुने छ, त्यहाँ ठुलो चौर के समस्या हुने, किनभने त्यो आउने जाने त्यहाँ छ, एरिया छ, यहाँ हाम्रो पार्किङमा जामै हुन्न, त्यसमा आउँछ जान्छ। त्यो एरियालाई सरकारले तुरन्त निर्णय गर्नुपर्छ। अब प्रोग्राम हुँदाखेरि कुनै सडकमा नगर्ने, सडक भनेको चाहिँ गाडी चढ्ने, गाडी गुड्ने र मान्छे बाटो काट्ने ग्रुप मात्र हो, प्रोग्राम गर्ने हो। यो वीर अस्पताल एरियामा वीर अस्पताल 94वटा मोटरसाइकल चल्छ एक मिनटमा। वीर अस्पताल छ, वीर अस्पतालबाट सुन्धाराबाट वीर अस्पताल हुँदै जानेमा 94वटा मोटरसाइकल एक मिनटमा पिक आवरमा गुड्छ। तपाईँ हेर्नुहोस् त्यहाँ अहिले यसमा जुन बेला पनि त्यो छ। अहिले त पहिला पिक our मात्र भन्छ, जहिले पनि पिक our रहेछ अहिले त रत्नपार्क एरियामा जहिले पनि पिक our. कहिले पहिला पहिला हामी 9 to 11 peak our भन्छौँ, 9 बजी 11 बजी खाना खान पाउँछ ट्राफिकले, आनन्द हुन्छ। अहिले त दिनभरि पिक our बराबर पुरै जाम हुनेछ। रत्नपार्क एरिया हाम्रो रत्न यता सुन्धारादेखि वीर अस्पताल एरियामा जुन गाडी जाने हो त्यो एक मिनटमा 94वटा मोटरसाइकल घुर्छ त्यहाँ अहिले हालको तथ्याङ्कमा, र 59वटा चारपाङ्गे घुर्छ एक मिनटमा पिक आवरमा। त्यस्तै भद्रकाली एरियामा त्यो भाग त्यो भयो। अर्को भाग कति छ भने यतातिर आउने भद्रकालीतिर भने यसमा 84वटा मोटरसाइकल 51वटा चारपाङ्गे घुर्छ, त्यहाँ अलिक कम गर्दो रहेछ। भनेपछि तपाईँ भन्नुहोस् न, एक मिनटमा यति घुर्छ भने तपाईँ 5 मिनट मात्रै, 5 मिनट मात्रै गाडी रोक्नु पर्यो भने त्यहाँ कुनै प्रोग्राम आयो, कुनै चिज प्रोग्राम रोक्नु पर्यो भने 500देखि 650वटा गाडी मोटरसाइकल त्यहाँ हुने भयो। भनेपछि पछि त्यो गाडी पास गर्न कति गाह्रो छ ट्राफिक पुलिसलाई। त्यहीँ बाटो जाने कहाँ छ र, यसै घुम्ने, यति मात्रै घुम्ने हो नि त्यो त, यति घुम्ने हो। त्यसले गर्दाखेरि यो बाटो एकदमै एकदमै प्रेसर बढी छ। हाम्रो राजधानी हो यो, नेपालको राजधानीलाई व्यवस्थित गर्नै पर्छ। यसमा हाम्रो मुटु हो यो। यसलाई अब त्यसमा अब त्यहाँ सिनेमा हल त्यहीँ, अनि सरकारी अफिस पनि त्यहीँ भयो, अनि व्यापार केन्द्र दरबारमार्ग न्यु रोड त्यहीँ भयो, धरहरा त्यहीँ छ अहिले, लै मल त्यो विभिन्न मलहरू पनि त्यहीँ छ। भनेपछि यो त एकदमै सबै मान्छे थुपार्ने ठाउँ यो भइहाल्यो। त्यसलाई व्यवस्थित गर्न सकेन गाह्रो हुन्छ। अर्को कुरा हामीले त्यो ठाउँलाई अब जाम यसरी जाम भएपछि अरू जाम हुनको कारण के हो भने त्यहाँनिर हामीले एउटा सवारी साधनको बढी चापले गर्दा जाम भएको भयो। अर्को चिज त्यहाँ व्यवस्थित गर्न सकेन। भने नि मैले, हामी ट्राफिकमा भने मैले 29 वर्षसम्म काम गर्दाखेरि हात हलाएर गरेको। अहिले पनि तपाईँ हेर्नुहोस्, त्यहाँ चोकमा जानुहोस्, अहिले पनि ट्राफिकले हातले जाम खोलिरहेछ।
किन भन्दाखेरि ट्राफिक लाइट व्यवस्था गर्न सकेन हामी। ट्राफिक लाइट हामी त सवारी जाम कम गर्नलाई तिनवटा उपाय छ, विश्वमै छ, तिनवटा अँगालेको हुन्छ। एउटा चिज वान वे, अर्को हामीले ट्राफिक लाइट, अर्को व्यवस्थापन फ्लाइओभर ब्रिज। तिनवटा कामले, तिनवटा प्रोग्रामले गर्दाखेरि हाम्रो यहाँ ट्राफिक संसारमै ट्राफिक व्यवस्था पनि मिलाएको हुन्छ। अब यहाँनिर हामी कहाँ न वान वे पनि सपोज जम्मा 2.6 किलोमिटर छ जम्मा यहाँनिर रत्नपार्क एरियामा। अब फ्लाइओभर ब्रिज कहीँ छैन, ट्राफिक लाइट छ, अनि अफिस समयमा ट्राफिक लाइटले काम दिएन भनेर निभाइदिन्छ, मतलब छैन भने कसरी व्यवस्थित हुन्छ यहाँ? त्यस कारण यो रत्नपार्क क्षेत्रलाई व्यवस्थित गर्न विभिन्न खालको त्यहाँ गर्न सकिन्छ। र यसमा सबभन्दा मुख्य के गर्न सकिन्छ भन्दाखेरि अब तपाईँ रत्नपार्क एरियालाई हामी जाम त भनौँ न, विभिन्न खालको जाम हुनाको कारण त भनिसकेँ मैले। एउटा चिज जाम हुनाको कारण सवारी चालकलाई सचेतना नभएको हो, जहाँ मनलाई त्यहीँ रोक्ने सवारी हुँदाहुँदै। अब मोटरसाइकल चालक हेर्नुहोस् तपाईँले, मोटरसाइकल चालक कहिले पनि सिधा चलेन, कहिले पनि, कहिले उता कहिले यता, नागबिली जस्तै हुन्छ। म कहिले पनि देखेन ल, अलिकति ठाउँ पुग्नासाथ बायाँबाट घुमेर हुन्छ कि खुट्टा ल्याएर हुन्छ, लेन हुन्छ, खुरुर आउँछ, स्वाट्ट घुम्न अगाडि आउँछ। उसलाई लेन कहिले पालना नगर्ने हो। सबभन्दा मुख्य सवारी चालकलाई लेनको प्रयोग गर्नलाई उसलाई कडा गर्नुपर्ने अवस्था दिएको छ। अर्को एउटा भाडाको बस मिनी बसहरू पनि भन्नु तपाईँहरूलाई, भाडाको बस मिनी बस पनि सबै हामी रत्नपार्कमा थुपार्न आउँछ, सबै थुपार्न आउँछ। अब उसलाई व्यवस्थित गर्नलाई के गर्नुपर्छ, अब कुन कुन गाडी यहाँसम्म ल्याउने त, साखो गाडी यहाँसम्म ल्याउने कि नल्याउने, कहाँसम्म ल्याउने, अथवा यो एरियामा माइक्रो बसहरू कहाँसम्म ल्याउने, सबै यहाँ थानकोट पनि यहाँ आउने, साखोको पनि यहाँ आउने, भक्तपुरको यहाँ आउने, सबै यहाँ आउँदाखेरि के हुनुहुन्छ भने सबै थुपार्ने भयो, भाडाको बस मिनी बस जाम हुने भयो। अर्को कुरा फेरि तपाईँले भन्छु, यो जाम हुनाको अरू कारण भने सार्वजनिक सवारी साधनहरू व्यवस्थित नहुनु पनि हो। तपाईँ बिहान कति बजे तपाईँ आफ्नो घरबाट गाडी सार्वजनिक बस मिनी बस आउँछ भने थाहा छैन, थाहा छैन मान्छेलाई। अर्को कतिपय अब ड्युटी सक्यो, म आफ्नो गन्तव्यमा भनौँ न अब गोदावरी जानु पर्यो अथवा भक्तपुर जानुपर्ने, कति बजीसम्म हुन्छ त्यो पनि थाहा छैन मान्छेलाई, कति बजीसम्म हुन्छ थाहा छैन। त्यो सिस्टममा नभएको सरकारले तोक्नु पर्यो। बिहान 4 बजेदेखि रत्नपार्कमा गाडी आउँछ यति यति बजीसम्म, बेलुका यतिसम्म रत्नपार्कमा जाने गाडी पाउँछ है भन्यो भने उसले मोटरसाइकल किन्नेवाला छैन। उसले ड्युटी सकेर आउँछ 8 बजी गाडी सुन्नु जान्छ, गाडी पाउनु उसले मोटरसाइकल किन्नु पर्यो। मोटरसाइकल किन्नुपर्ने अवस्था किनभने गाडी पाउँदैन। तर एउटा कुरा के छ भने अब एउटा कार हो नि ल, त्यो गाडी त्यो व्यवस्थित सार्वजनिक सवारी साधन व्यवस्थित नभएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि अहिले सबैले कार किन्यो, कोही कोही कार किनेको छ, कोही कोही मोटरसाइकल किनेको छ। अब एउटा घरमा कम्तीमा म भन्नु हाम्रो एरियामा दुईवटा तिनवटा छोराको पनि गाडी, बाउको गाडी, सानो छोरीको मोटरसाइकल नहुने मान्छे छैन। किनभने सबैले काम चाहिन्छ, काम पहिला पहिला काम नभइकन घरमा बसेर खानाले सबै काम छ, क्याम्पस जानलाई पनि चाहियो, हुनाहुने अब अफिस जानलाई चाहियो, सबैको एउटै घरमा एउटा मोटरसाइकल नभए मान्छे छैन अहिले त। किन भन्दाखेरि सार्वजनिक सवारी साधनको व्यवस्थित नगरेको कारणले गर्दाखेरि हुनु पर्यो। यसलाई अब के गर्नु पर्यो भने सरकारले समय निकाल्यो भने अब यसलाई यो सार्वजनिक सवारी साधनलाई अलिकति भनौँ न तपाईँले मलाई बेलुका बिहान 6 बजेदेखि म 6 बजे 8 बजे आउँछु, बेलुका 8 बजे जाँदाखेरि मलाई गाडी पाउँछ है, 9 बजीसम्म पाउँछ भनेर ढुक्क गरेर किन मोटरसाइकल किने तपाईँले, किन कार किन्ने? एउटा कार लिएर आउँदाखेरि एउटा भन्यो एकजना मान्छे लिएर कार हेर्नु देख्नु त बाटो देख्नुहोस् त कारै कारको छ। किन भन्दाखेरि एउटा कारमा एकजना मात्र बस्छ, 17 फिटको चौडाइ बाटो खायो उसले, 17 फिटको बाटो, 17 फिटको बाटो खाने उसले होइन, बाटो खाए खाने खाइसकेपछि उसले चाहिँ एकजना मात्र हुन्छ। त्यही कुरा ठुलो बसहरूले भनौँ न सादा बसले 64वटासम्म जनासम्म मान्छे बोक्छ, 64सम्म। अनि उसले कति जहाँ 32 फिट लिन्छ उसले, 17 फिट लिने एकजना, 64 फिट लामो लिनेले के 32 फिट लामो लिनेले जम्मा के 64 जना मान्छे बोक्छ भने त्यो बस त्यस्तो कारहरू भन्यो भने एउटा बसले कति बोक्ने भयो भने 64वटा कारको ठाउँ एउटा बसले लिने भयो। 64 कारको लम्बाइ लिँदाखेरि कति 15-15 फिट हिसाब भने कति हुने भयो? बाफरे, अन्दाजी 400-500 नै फिट लिने भने उसले त। त्यसले गर्दाखेरि त्यो कारले भन्दा यसो कारलाई कम गर्नलाई मोटरसाइकल कम गर्नलाई सार्वजनिक सवारी साधन बस, मिनी बस, माइक्रो बसको एउटा मान्छेलाई आउने जाने व्यवस्था गर्यो भने राम्रो। विदेशमा हेर्नुहोस् तपाईँहरूले, टाइम फरकै हुन्न, 2 मिनट टाइम फरक, रेलको टाइम फरक। हामी गरौँ न। अब सरकारले अब लगानी कहाँ गर्ने कुरामा यस्तो कुरा गर्नुपर्छ। अब यसो गर्नु सरकारले ध्यान दिएन भने यस्तै चल्छ भने हुन्न। अब यस्तै चल्छ भने तपाईँ यहाँबाट भनौँ रत्न कोटेश्वरबाट तपाईँ कोटेश्वर रत्न पार्क पुग्नलाई तपाईँहरू कति समय लाग्छ? गाडीमा हिँड्दाखेरि 15 मिनट लाग्छ भने गाडीमा 1 घन्टा लाग्छ तपाईँलाई। त्यसले गर्दाखेरि यो मान्छेले अब के सोच्यो भने त्यो जामै जाम, रत्न पार्कमा जाम भयो, ऊ जाम भयो भने त्यस कारण यो जामलाई कम गर्नलाई सरकारले धेरै ध्यान दिनुपर्छ। जुलुसलाई पनि एउटा के छ भने जुलुस गर्ने मान्छेलाई पनि बाटोभरि नै जुलुस निकाल्ने, अनि कुनै मान्छेले कुनै प्रोग्राम गाडी बिग्रियो भने सडकमै गाडी राख्ने, गाडी बिग्रियो भने ठेलेर साइड लाउने कि घचेर साइड लाउने कि कोही मतलब छैन उसलाई। बाटोमा बिग्रेछ भने सकिहाल्यो, दुर्घटना भयो ट्राफिक पुलिस नआएसम्म ननिकाले हुन्छ, फोटो खिचेर निकाले हुन्छ नि। सडकमै दुईवटा एउटा हल्का कार र बस छुयो, अस्ति यहीँ हाम्रो मिनभरमा गाडी छुयो, बस र कार हल्का छुएछ, ट्राफिक पुलिस बोलाउनलाई ट्राफिक पुलिस नआएसम्म ननिकाले भने थप्पै पार्यो उसले। त्यो बेला अवस्था इन्सुरेन्स छ नि अवस्था, फोटो खिच्ने ल साइडमा लाउने अवस्था त्यो छैन अहिले। त्यस कारण यो अवस्थाले गर्दाखेरि हामी कहाँ एउटा गाडी बिग्रिने कारण, एउटा चाहिँ यातायात व्यवस्था यो समय यो बस मिनी बस माइक्रो बसहरूको व्यवस्थित नहुने कारणले गर्दाखेरि, अर्को एउटा जो कार जुन भनेको छ नि मैले, यो कारलाई हामी कार कम गर्नलाई हामी सोखिनको लागि कार किनेको छ, तर बाटो अवस्था ठिक छैन। मैले गाडी किन्दाखेरि मेरो एउटा कुरा के हो भने मेरो घरमा पार्किङ छ कि छैन त्यो खोइ भनौँ न, बियर हस्पिटलमा तपाईँले उपचार गर्ने मान्छेको पार्किङ खोइ, बियर हस्पिटल खोल्ने लवी मल, हाम्रो भनौँ ललितपुरको लवी मल खोलाएको छ। अस्ति एउटा त्यो क्रिसमसको त्यो कुरा गर्छु म, उसको क्यापेसिटी 220वटा कार छ, 120वटा कार पार्किङ छ उसको, र मोटरसाइकल 220वटा छ जम्मा। त्यो पहिला त्यो क्रिसमसको अवस्था आउनुभन्दा अगाडि नै उसले के गरेको छ भने त्यो गाडीहरू त्यहाँको गाडी आउने, त्यो मोटरसाइकल आउने गाडीहरू 60वटा मोटरसाइकल गाडी त पहिला पार्क भयो, फिल्म हेर्ने मान्छेको उनीहरूको त्यहाँ पसला आउने मान्छेको पार्क भइसक्यो, त्यो मोटरसाइकलको पनि 80वटा पहिला पार्क भइसक्यो भने अब त्यो हजारौँ मान्छेहरू त्यहाँनिर प्रोग्राम हेर्न आएछ, पार्किङ फुल छ। त्यस कारण यस्तो आयोजना गर्नेहरूले के सोच्नुपर्छ भने म कहाँ आउने मान्छे यति आउन सक्छ, त्यसमा पार्किङ व्यवस्था हुनुपर्छ भने ख्याल गऱ्यो भने उसलाई सरकारले नि, स्थानीय सरकारले नै उसलाई रोक्नुपर्छ त्यसलाई। अब किन उसले गर्दा एउटा लवी मलले गर्दाखेरि पुरा जाम भयो भने त दुःख पायो, जो त्यहाँ आउने मान्छे दुःख पायो ठिक छ, केही छैन, जो नआउने बाटोमा आउने त्यो हस्पिटलमा आउने मान्छेहरू आफू आफ्नो ब्लड ब्याङ्क ब्लड लिन आएको मान्छेहरू त्यहीँ छ, हाम्रो ब्लड हाम्रो अफिस अगाडि पुल्चोकमा छ ब्लड ब्याङ्क, त्यहाँ आउने मान्छेले कति दुःख पायो होला, कति त्यो सानो जामले गर्दाखेरि ऊ आफ्नै उपचार गर्न सकेन भने, ब्लडहरू समयमा पुग्न सकेन भने अकालमा मृत्यु हुन्छ। सपोज हाम्रो यो म उसमा कोटेश्वर बस्दाखेरिको कुरा म भन्छु, म एउटा कोटेश्वरमा जुलुस आयो एकछिन, जुलुस आएपछि गाडी ठप्प भयो, चोकमा गएर चक्का जाम गऱ्यो, ओ गऱ्यो पऱ्यो, त्यसपछि त्यहाँ जाम भयो, जाम भएपछि भक्तपुरबाट आउने गाडी सबै ठप्प भयो, थपेपछि जरबी चोकमै एउटा एम्बुलेन्समा आएको मान्छे मृत्यु भएको छ। त्यो कुरा न ट्राफिकको गल्ती हो, गल्ती त छ त्यहाँनिर। त्यस कारण अब यसलाई नि सडकमै अब मृत्यु हुने अवस्था, अघि भने नि मैले नजरबन्द भने नि मैले तपाईँलाई, सडकमा हामी नजरबन्द भएर बस्नुपर्ने अवस्था छ। किन भन्दाखेरि अब जब गाडीमा बस्छु, गाडी लिएर आउँछु, मोटरसाइकल लिएर आउँछु, घन्टौँ जाम भएपछि बस्नु पऱ्यो, यसरी बसिराख्नु न ओर्न सक्छु म, न त्यहाँ के गर्न सक्छु, गाडीमा न ओर्न सक्छु, हामी केही छैन, बाटोमै नजरबन्द भन्छ म। अहिले हामी सडकमै नजरबन्द, घन्टौँ नजरबन्द परिरहेछ अहिले। मेरो विचारमा यही त काठमाडौँमा आउने मान्छेहरू कम्तीमा आधा घन्टा 0.75 घन्टा जाम नहुने मान्छे कोही छैन जस्तो लाग्छ मलाई त, कोही सबैलाई सोध्नु कोही छैन जस्तो लाग्छ मलाई त। किन भन्दाखेरि धेरै नै दुःख पाएछ, धेरै नै जाम पाएछ, धेरै जामले गर्दाखेरि बसिराख्नुपर्ने, गाडी जाम छ, गाडी जाम भनेपछि चुप्लाएर बस्छ, कोही बोल्न सकेन। पहिला त जाम भयो भने हामी कहाँ पहिला किन जाम भयो, पहिला ट्राफिक हुँदाखेरि म किन जाम भयो, के कारण जाम भयो, बाटो बिग्रियो हो कि ट्राफिकको अनुसार ट्राफिक काम गर्न नसकेर हो कि जुलुस आएर हो के हो जाम भने खुलस्त गर्नुपर्छ। अहिले के भन्छ, जाम भयो भने ट्राफिक जाम भयो भने कोही बोल्नेवाला छैन। अब ट्राफिक प्रहरीलाई पनि अब नयाँ नयाँ ट्राफिक पुलिसहरू आउँछ, जसले गर्दा अनुभव नभएको मान्छे आउँछ। यहाँ आउनलाई त पहिला यहाँको वस्तुस्थिति बुझ्नुपर्छ नि। सपोज हामी हिमालतिर चढ्ने बेलामा हिमाल जानु पऱ्यो भने हामीले के हो भने लुगा कस्तो लुगा लाउने त्यहाँ, होइन, चढाइमा जाँदाखेरि कस्तो लुगा लिएर जाने हो, भनौँ तपाईँ विदेश जाँदाखेरि यो लुगा जाडो छ, यो अवस्था छ भन्ने कुरा हामी प्लान गर्छौँ। तर यहाँ ट्राफिक प्रहरीहरू हाकिमहरू भएर आउने जसकै आउने बेलामा पनि र ट्राफिकको यहाँको बाटो कसो छ, यहाँको गाडी कति चल्छ, या के के छ भने थाहै नहुने मान्छे स्वाट्ट आइदिन्छ, उसले त्यो सिक्दा सिक्दै उसले सराफ सिकेको हुन्छ, जसले गर्दा जनता दुःख पाइरहेछ। अहिले यहाँको हाकिम हुनुभयो भने अनुभव भएको हुनुपर्छ। यहाँको म भन्छु, म ट्राफिक पुलिसमा बसेको कारणले गर्दा यहाँको ट्राफिक जुन एसपी डिएसपी साहेबहरू हुनुहुन्छ उहाँहरूलाई नै प्रमुख भएर राख्नुपर्छ। अझ डिएसपी भएपछि 2 वर्ष बस्यो, उसले पुरा सबै बुझेको हुन्छ, त्यसपछि एसपी हुन्छ, उसले पुरा बुझेको हुन्छ, बाटो कुन गाडीमा कति गाडी चल्छ, कुन बेला कहाँ हुन्छ, कुन बेला कुन सवारी हुन्छ, सबै थाहा भएको हुन्छ। कुन प्रोग्राममा यहाँ यो जात्रापर्वमा यति गाडी आउँछ, सबै कुरा थाहा भएको हुन्छ। त्यो थाहा हुने हुने गएपछि यहाँको प्रमुख भएपछि ए यो तुरन्तै कल गर्छ, ल यहाँ जाम भयो, यता गाडी तान, यताको गाडी रोक, यताको गाडी घुमाइदेऊ, यति गाडी यो 2 नम्बरको गाडी यता बन्द गर, भक्तपुर आउने गाडी यता रोक, सबै गर्न आउँछ। तर त्यहाँको प्रमुखले त्यो तल्लोको मान्छेलाई सुन्नु पर्दाखेरि लाज मर्दो कुरा, त्यो अवस्था पनि अहिले देखाएको छु मैले। त्यो त्यस कारण हामीले के अनुभव गर्छौँ, हाम्रो नेपाल सरकारलाई नि के अनुभव गर्छ, हाम्रो प्रहरीलाई के अनुभव गर्छ भने ट्राफिक प्रहरी भनेको एउटा कम्प्युटरमा बसेर कापी लिएर सही गर्ने होइन कि एउटा प्राविधिक हो। त्यो प्राविधिक भनेको चाहिँ सबै बुझ्नुपर्छ। एउटा सानो इन्चार्ज, कोटेश्वरको इन्चार्जले ट्राफिक व्यवस्थापन गर्न सकेन भने त्यहाँको जनताहरू चाहिँ दुःखमा पर्छ। अरू अफिसमा परेन, अरू अफिसमा सानो गर्छ, उसले त मिलाउँछ, सक्यो। अब हुन्न, अब बिहान आउन आएको छ बानेश्वरमा ट्राफिक लाइट बलेको हुन्छ, कोटेश्वरमा बलेको हुन्छ, एकछिनपछि अफिसमा आउन कि बन्द भएको हुन्छ। अब म के हेर्ने त? अब ट्राफिक लाइट हेरेर, जुन ट्राफिक लाइट भनेको निभाउनु हुन्न। हाम्रो नेपालमा एउटा म भन्छु तपाईँलाई, ललितपुर महानगरपालिका चिरीबाबु महर्जन मेयर साहबले 24 घन्टा ट्राफिक अन गराएको छ त्यहाँ। त्यो खुसी लाग्यो मलाई एकदम, 24 घन्टा। किनभने दिउँसो मात्र ट्राफिक नियम पालना गर्ने होइन नि, राति पनि ट्राफिक नियम पालना गर्नुपर्छ, दुर्घटनाबाट बच्नु र आफू बच्नु अरूलाई बचाउनलाई। त्यो राम्रो लागेको छ, एकदमै राम्रो, 24 घन्टा अन भएको छ अहिले। अर्को कुरा त्यहाँ एउटा नयाँ काम फेरि भएको छ, कुनै भिभिआइपीलाई 5 जना बिग फाइभ भन्छ, राष्ट्रपति उपराष्ट्रपति आउने बाहेक कुनै बेला पनि ट्राफिक लाइट ननिभाउने, ढुक्क हुनु। जनता सबै जनता नेताहरूदेखि टप लेभलको मान्छे जसको हो सबै समान भयो, सडकमा सबैलाई नियम बराबर गर्नुभएको छ, सडकमा सबैलाई नियम बराबर, ट्राफिक नियम बराबर भन्नुभएको छ। पहिला अहिले पहिला त्यो छैन। म ट्राफिक पुलिस हुँदाखेरि कहाँ हुन्छ र, हामी सडकमा बस्दाखेरि ल ल त्यहाँ ठुलो मान्छे आयो भनेपछि सिटी बनाएर ताना तान गर्नु, एक ठाउँमा तान्दाखेरि अरू ठाउँमा जाम भएको कति दुःख पायो उसले। एउटा मान्छेलाई पास गर्नलाई हजारौँ मान्छेलाई हामीले बाटो बन्द गरेर उसलाई दुःख दिएर उसलाई साँची दिएर सडकमा नजरबन्द गरेर हामी पास गरेका छौँ। त्यो अवस्था ललितपुरमा हुँदैन अब। तर एउटा के छ भने हामी 3 भाग गरेका छौँ यहाँ ट्राफिक लाइटहरू। बिहान 9 बजे 8 बजे 8 बजीसम्म एउटा पार्ट गाडी कम आउँछ, 8देखि 11 बजीसम्म एउटा पार्ट बिजी हुन्छ, 11 बजी 3 बजीसम्म अर्को पार्ट, 3 बजेपछि बेलुका 7 बजीसम्म एउटा पार्ट, त्यो भाग छुट्याएको हुन्छ। कुनै बेलामा 60 सेकेन्ड 120 सेकेन्ड हुन्छ, बिहान कम हुन्छ, पिक आवरमा 200सम्म 220सम्म हामीले सेकेन्ड राखेको हुन्छ। अवस्था हेर कहाँ भोलम छ भनेर, किनभने ट्राफिकले हात हलाउनु र ट्राफिकले हलाउनु बराबरै हो नि। ट्राफिकले हात हलाउँदाखेरि अन्याय हुन्छ मान्छेलाई, एकछिन जाम कम हुन्छ होला तर सिस्टममा हुन्न। जुन मान्छे यसै हेर्छ जाम हेर्छ यताको तान्न ल, ए जाम नभएको गाडी के जाम नपर्ने उसलाई अधिकार छैन उसलाई। म पनि सडकमा आएपछि मेरो पनि अधिकार हो नि त्यो, तर सडकमा त्यो जुन ट्राफिक लाइटले गर्दाखेरि त्यो अधिकार बराबर गरिदिन्छ। तपाईँलाई 200 सेकेन्ड पालो आउँछ, 200 सेकेन्डमा जान पाउने, उसलाई 60 सेकेन्ड जान पाउने पालो आउँछ, यसै बस्यो पालो आउँछ नि। त्यो चिज छैन अहिले। त्यहाँनिर जो ट्राफिक लाइट नहुँदाखेरि, ट्राफिक व्यवस्था नहुँदाखेरि हामी मोनोमा नै भइरहेछ। ट्राफिकको बेलुका झन् गाह्रो छ नि, ट्राफिकको यो हात हामी हेरेको छु। अब माथि बत्ती भएको बेलामा त माथि आँखा I contact हुन्छ, मेरो हरियो बत्ती 60 70 भनौँ न 59 58, ओहो मेरो पालो आए पनि जान्छ नि। अब ट्राफिक त्यो ट्राफिक लाइट निभाउँदाखेरि ट्राफिकको हात कहाँ छ, ट्राफिकको टाउको कहाँ छ हेर्नुपर्ने अवस्था छ अहिले। उसले यसरी गर्छ, अब यसरी हेर्छ गर्छ, ल एकचोटि गरेर सक्यो। अब उतातिरले कहिले मलाई तान्ला भनेर उसको ट्राफिकको यसै आएपछि तान्ला कि तान्ला कि भनेर बसिराख्नु अवस्था छ अहिले। त्यो पहिले पनि भएको अहिले पनि भइरहेछ त्यो। यहाँनिर भिआइपी आउने बेलामा के हुन्छ भने ट्राफिकसँग त्यहाँ कन्ट्रोल रुम छ, उसले कुनै ठाउँमा हरियो बत्ती लङ टाइम बाल्न सकिन्छ। उसले ट्राफिक कन्ट्रोलले मान्छे भिआइपी आयो भने पहिला 60 सेकेन्ड 1 मिनट छ भने 2 मिनटसम्म गर्न सकिन्छ, उसले तान्न सक्छ, उसलाई जाम नहुने। त्यो चिज भयो भने मान्छेलाई के हो भने थाहा हुन्न, ट्राफिक लाइट त्यो एउटा कन्ट्रोलमा गर्नुपर्छ। भट्ट निभाएर तान्यो भने मान्छे ब्लाइन्ड हुन्छ। ट्राफिक सडकमा ट्राफिक लाइट नहुनु र घरमा बत्ती नहुनु बराबर हो। तपाईँ घर कोठामा जानुहोस्, तपाईँ जानुहोस्, जानुहोस् त, कोठामा जाँदाखेरि तपाईँले बत्ती निभायो भने के हुन्छ? केही देख्ने तपाईँले, के देख्नुहुन्न तपाईँले, केही किनभने ट्राफिक बत्ती एकदम आवश्यक छ। सडकमा पनि, घरमा त अब तपाईँ नदेख्ने अरू प्रयोग गरेर हेरेर चोरेर बस्ने हुन्छ, ठिक छ, केही फरक हुन्न। घरमा निभाउने कि अर्को तुकी बालेर हेरेर अरू टर्चलाइट बालेर अथवा मोबाइलको बालेर बसेर सकिन्छ। तर सडकमा यो ट्राफिक लाइट निभ्यो भने एउटा चिज दुर्घटना बढी हुन्छ, जाम बढी हुनसक्छ। यसमा ट्राफिक लाइटले गर्दाखेरि त्यो बत्तीको आवश्यक छ। अब यो बत्ती किन आवश्यक छ भन्दा ट्राफिक लाइट अहिले अन्तर्राष्ट्रिय स्तरमा नै ट्राफिक लाइटको नियम बनाएको चिजलाई हामी किन गर्न सक्छौँ र? म जापान ट्रेनिङ जाँदाखेरि चोक चोकमा एउटा चोक अर्को चोकमा त ट्राफिक लाइट बढी छ। अनि मैले सोधेँ भने यो डिस्टेन्समा जम्मा 200 मिटर फरक छैन, के राख्यो भन्दाखेरि होइन ट्राफिक लाइट एउटा नियम अनुशासन सिकाउँछ एक नम्बर, यसलाई दुर्घटना कम गर्छ, एउटा जाम कम गर्छ भने। दुर्घटना किन कम गर्छ भने सोधेँ मैले, जब 60 स्पिड आउँछ नि, स्पिडमा आउने गाडी आएपछि त्यो ट्राफिक लाइटले त रोक्नु पऱ्यो, जिरोमा आउनु पऱ्यो, जिरोबाट आउँदाखेरि उसले 60 स्पिड हान्न सक्दैन, उसले त दुर्घटना कम हुने भयो, स्पिड कम हुने भयो। अर्को चाहिँ त्यो मान्छे बाटो काट्नेलाई पनि फाइदा हुन्छ। तपाईँ हेर्नुहोस् न, हामी ट्राफिक पुलिसले, म पहिला भन्छु, म पनि पहिला अनुभव गरेको, हामी ट्राफिक पुलिसले पहिला मान्छे बाटो काट्नेलाई पहिलो प्राथमिकता दिन्नौँ। हामी गाडी जामलाई, गाडीमा भिआइपीहरू आउँछ, ठुलाबडा मान्छे आउँछ, उसलाई मात्रै पास गर्छौँ हामी। बाटो काट्ने त सर्वसाधारण हो, त्यो नजिकै हो, उसलाई वास्ता हुन्न हामी। कोही मान्छेले अहिलेसम्म फोनमा मैले बाटो काट्न पाएन, ढिला भयो ट्राफिकले भने कोही मान्छेले फोन गरेको छैन। कसले फोन गर्छ? म जाममा पर्यो, म गाडीमा छु भन्ने मात्र आउँछ। भनेपछि हामी के गर्छौँ भने जो ठुलो मान्छेहरूलाई गाडीमा आउने मान्छेलाई फर्स्ट प्रायोरिटी दिँदाखेरि यो मान्छे अरू बाटो काट्नलाई पनि समस्या हामीले वास्ता नगरेको। तर अहिले ट्राफिक लाइटले के हुन्छ भने होइन, गाडी मात्र होइन, पैदल यात्रु बाटो काट्नलाई पनि प्रायोरिटी दिनुपर्छ भने प्रायोरिटी दिएर एक काम भइरहेछ। त्यो ट्राफिक लाइट अति आवश्यक छ भने नि मैले ट्राफिक लाइटमा तपाईँहरूले सबभन्दा मुख्य ट्राफिक लाइट एक नम्बर, जाम कम गर्ने उपायहरू, दोस्रो नम्बर वान वे, तेस्रो नम्बर फ्लाइओभर ब्रिज हो। तिनवटा चिज जहाँ जहाँ जक्सन छ यसलाई फ्लाइओभर ब्रिज भनेर सहिलो। सपोज भनौँ न, अब महाराजगञ्जमा कति हल्ला गरेको, 10-15 वर्ष भइसक्यो मैले सुनेर महाराजगञ्जमा फ्लाइओभर ब्रिज बनाउने भनेको खोइ अहिलेसम्म केही गरिरहेको छैन। किन नगर्न सकेको? यति अरबौँ रुपियाँ खर्च गर्ने, त्यो 10-15 करोड 20 करोड 1 करोड होला, कति होला त्यो गर्न नसक्ने? एउटा सत्य एउटा स्वात्त गऱ्यो ल, उता रिङ रोडको तलबाट पठाउने, माथिबाट यो बुढानीलकण्ठ उता डाइरेक्ट यतातिर को महाराजगञ्जबाट आएको गाडी पास गऱ्यो भने सुत्त सुत्त जान्छ ल, जामै हुन्न ल। सिम्पल कुरा यति यति गऱ्यो भने महाराजगञ्जमा जामै हुन्न। सपोज भनौँ अब कोटेश्वर त्यही ताल भयो, कोटेश्वरमा अवस्था त्यो गाह्रो, कोटेश्वरमा बेलुका पिकआउट हेर्नुहोस् तपाईँहरूले, त्यहाँ लोकन्थली थिमीसम्म अस्ति पुगेको छ, थिमीसम्म पुगेको छ। त्यो किनभने व्यवस्थित किन ट्राफिकको हातमा छैन यो ट्राफिक व्यवस्थामा, किनभने गाडी धेरै छ, व्यवस्थित छैन। व्यवस्थापन गर्ने सरकारले नगर्ने, बिचरा ट्राफिक पुलिसले के गर्छ? के छ त्यो भने सिटीको एउटा सिटी छ, एउटा चिट छ, अहिले यसो गरेर जरिवाना गर्यो, त्यति मात्र छ। त्यो पुल आकाशे पुल बनाउने कि त्यहाँनिर अस्ति म पनि मिटिङमा गएको थियो, त्यो मान्छे बाटो काट्ने पुल बनाउँदा कि त्यहाँको राजनीतिक कुराले होइन यो त मेरो अन्डरमा यता बायाँ हुनुपर्छ, दाहिने गर्नु चोकमा गर्नुहुन्न, मेरो भोट आउने ठाउँ यो भनेर त्यहाँ बन्देज भयो, गर्न दिएन। मान्छे बाटो काट्यो भने त्यहाँ एकदम बाटोमा कम्तीमा एक मिनटमा 80-90 जना बाटो काट्छ एक मिनटमा, त्यहाँ यति भिड छ कोटेश्वर चोकमा। त्यो बाटो काट्ने मात्रै हामी आकाशे पुल गऱ्यो भने त, आकाशे पुल गऱ्यो भने त बाटो काट्ने मान्छे टाइम दिनु परेन नि। त्यहाँ बाटो काट्नेलाई हामीले कम्तीमा 2-3 मिनट टाइम दिनुपर्छ, 3 मिनटसम्म टाइम दिन्छ। 3 मिनटमा त यहाँ भनौँ यो त्यहाँ त कति छ भने त्यहाँ झन् बढी 200वटा अब मोटरसाइकल बढी चल्छ। तपाईँ हेर्नुहोस् त्यहाँ त्यो गाडी त पास हुने भयो भने 3 मिनटमा कति हुने भयो, 400-500 मोटरसाइकल पास हुने भयो नि त्यहाँ त। त्यसले गर्दा ट्राफिक लाइट सबभन्दा मुख्य ट्राफिक लाइटको सबै ठाउँ चोक चोकमा कहिले निभाउनु हुन्न। सपोज जरिबुढी चोक ननिभाउने, पेप्सी कोला ननिभाउने, अनि त्यहाँ लोकन्थलीमा ननिभाउने, अन गर्ने, त्यसो कोटेश्वर गर्ने, बालकुमारी गर्ने सक्यो एउटा, यता तिनकुने गर्ने, यतातिर बानेश्वर गर्ने, यता माइतीघर गर्ने सक्यो, यता एयरपोर्ट गर्ने भनेपछि त यो ट्राफिक लाइट राखेर के हुन्छ भने त्यो सिस्टम हुन्छ नि त्यहाँ।
मैले 100 मिनटमा यो भन अब 200 मिनट 200 मिनट 200 सेकेन्ड राख्दाखेरि 30वटा गाडी पास हुन्छ भने लकुन्थलीबाट 30वटा गाडी पठाउँछ, अनि कोटेश्वर आउँछ 30वटा गाडी तिनकुने पठाउँछ, 30वटा गाडी बत्तीमा 30वटा उसले पठाउँछ भनेपछि बाहिर माथि आउँछ 30वटा मात्र हुन्छ। 30वटा क्या फेरि 30वटा 30वटाभन्दा बढी पठाउन भने 30वटा भन्दा कहाँ हुन्छ र उसले माथि तलदेखि रोक्दै आउँछ त्यसले। यहाँ के भेल भएपछि हुड आउँछ अनि कहाँ थाम्नु सक्छ ट्राफिकलाई? एक ठाउँमा ट्राफिकलाई राखेर हुन्न, सबै चोक चोकमा हुनैपर्छ। यो 2074 साल असार 2 गते जनार्दन शर्मा गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला, 2014 सालको, उसले 200वटा उपत्यका, यो हाम्रो उपत्यकामा रिङ रोड र रिङ रोड बाहिर 200वटा ट्राफिक लाइट राख्छु भनेर घोषणा गर्नुभएको थियो 2074 साल असार 2 गते। मलाई थाहा छ त्यो कुरा, म आफै कोटेश्वर इन्चार्ज थिएँ त्यो बेला, सातदोबाट इन्चार्ज थिएँ। अनि हर्षित भयो, बाफ्रे 200वटा ट्राफिक लाइट भएपछि त ट्राफिक लाइट सहिलो हुने भयो, किन सिस्टममा जाने भयो, किन हातले अहिले बिहानदेखि जाडो मौसममा बिचरा ट्राफिक पुलिसहरू यस्तो चिसो गर्मी मौसममा तलको हिटले गर्दा गर्मी चौपट, जाडो मौसममा हात खटाङ गरेर गएर पुरा जाम, पुरा पास गर्नुपर्ने भयो। ट्राफिक लाइट भएको भए सिस्टममा चल्छ, तत्त बस्छ होइन, गल्ती गर्नेलाई कारबाही गर्छ। सिस्टममा गरेपछि रातो बत्ती के हुन्छ भने अहिले हामीलाई कसो, अहिले जनताहरू कसो छ भने रातो बत्तीपछि जानुहुन्न भन्ने भावना आइसक्यो। अहिले ट्राफिक लाइटमा मैले देखेको राति म हिजो हेरेँ 11 बजे 11:30 बजे 15 मिनटमा मैले त्यो बत्ती ट्राफिक लाइट हाम्रो ललितपुरमा राख्दाखेरिको हेरेँ, एउटा मोटरसाइकल छ, कोही मान्छे सुनसान छ त्यहाँ, रातो बत्ती जाउलाखेमा झ्याप्पै रोक्यो। मैले त्यो भिडियो राखेको छु, मैले कुनै छैन मान्छे, बाटो काट्ने छैन, कुनै गाडी पनि छैन, रातो बत्तीमा रोक्यो उसले, झ्याप्पै रोक्यो, बस्यो उसले। गरेपछि हामी अनुशासनमा भयो भन्ने कुरा नै अहिले त लाइटमा अनुशासन भयो नि। अब अरू बेला ट्राफिकले यसो गर्नु राति त झन् समस्या हुन्छ, त्यस कारण यो ट्राफिक लाइट एउटा भयो। अर्को फ्लाइओभर बिचको कुरा गरेँ मैले, माझमा कुरा गरेँ, ठाउँ ठाउँमा राख्नुपर्ने भयो। अर्को कुरा वान वे, सबभन्दा मुख्य बेस्ट आइडिया हाम्रो यो रत्नपार्क रिङ रोडभित्र जाम कम गर्ने हो भने वान वेको महत्त्वपूर्ण आवश्यकता छ। वान वे किनभने त्यो वान वेमा पैसा पनि खर्च नहुने, कुनै नयाँ पुल पनि बनाउनु नपर्ने, ट्राफिक लाइट पनि राख्नु नपर्ने, ट्राफिक पुलिस पनि कम खर्च हुने, सरकारको पैसा आए पनि धेरै नहुने, अलिकति 1-2 किलोमिटर घुम्नु पर्ने, यति मात्र हो। त्यो घन्टौँ एक घन्टा जाममा पर्ने र 2 मिनट घुम्न के फरक पर्छ त? एक घन्टामा जाममा पर्ने कि अलिकति 2 मिनट घुमेर आउने हो। म नि हो ट्राफिक तालिम जाँदाखेरि जापानमा 52 किलोमिटर वान वेमा गएर आएको म हुँ। अहिले मैले सोधेँ, यति लामो किन वान वे गरेको, चोकचोक मिलाउन? उसले के भन्यो भने हामी अहिले 52 किलोमिटर आउँदाखेरि मैले 45 मिनटमा पुग्छु र अहिले, पहिला 3 घन्टा लाग्छ, 3 घन्टा। किनभने चोकै चोक छ, गाडी आयो चोकमा आयो, अर्को चोक हुन्छ, चोकमा दुर्घटना हुन्छ, टुवे हुँदाखेरि चोक हुन्छ कि कोही दाहिने मोड छ, कोही बायाँ मोड छ, कोही ठ्याक्क युटर्न गर्छ। भनेपछि म धेरै दुर्घटना र जाम यो अहिले दुर्घटना शून्य वान वेबाट हामी 45 मिनटमा पुग्छ अहिले भने वान वेको महत्त्वपूर्ण छ भने हाम्रो रत्नपार्क एरिया पनि जुन वान वे छ विस्तार गर्नुपर्छ। म तपाईँलाई भन्छु, म सातदोबाट इन्चार्ज हुँदाखेरि यही ग्वार्को चोकबाट मङ्गलबजार एरियामा वान वे गर्ने, 4-5 वान वे गर्ने मान्छे म नै हुँ। त्यहाँ मिटिङ राखेँ, त्यहाँ उडुबाया सङ्घ, त्यहाँको ज्यापु समाज विभिन्न खालको मिटिङ राखेँ मैले। म ट्राफिक इन्चार्ज थिएँ भन्दाखेरि पुग्यो। अनि कसरी भयो भने कम्प्लेन आयो त्यहाँ, हाम्रो यो मङ्गलबजारदेखि ग्वार्कोसम्म कुनै गाडी बन्द भयो, जसले पनि घन्टौँ जाममा पऱ्यो भने आयो। म हेर्न गएँ, म आफै 25 मिनट जाममा पऱ्यो सुन्धारामा। सुन्धारामा हेर्दाखेरि 9 फिट छ जम्मा चौडाइ, 9देखि 10 फिटसम्म छ, 10 फिटसम्म छ, एउटा गाडी मात्रै छिर्ने। टुवे गर्दाखेरि त एउटा गाडीको मिनी बसको 6.5 फिट छ, कारको 5 फिट छ, 11 फिट हुनै पर्ने भयो, 9 फिट छ, कसरी चल्छ? जब जाममा पर्छ नि अनि न ब्याक गर्न सक्छ साँघुरो बाटो, न आउनु सक्छ। अनि मैले कुरा राखेँ, ल तपाईँहरूले अब तलबाट आउने गाडी ग्वार्कोबाट 4-5 मोटरसाइकल छोडिदिन्छौँ हामी, मोटरसाइकल माथि आउने गाडी बन्द गर्छ भने कहाँ हुन्छ? हुन्न भन्नुभयो उहाँले। भन्नु त्यसपछि यसो घर भड्काउँ, त्यसमा त बाटो विस्तार गरौँ, त्यसमा त त्यो पनि कहाँ हुन्छ भन्यो। त्यसपछि जाम भयो भने त्यहाँ कोही मान्छे एम्बुलेन्समा आफ्नै बुवा आमा हटाएको भयो भने, दमकल आग लाग्यो भयो भने हामीलाई खबर नगर्नु। हामीले अब ट्राफिक पुलिसले दिएको सजेसन तपाईँ नमान्ने, अनि कसरी गर्ने, हामी उडाएर आउने त अब त्यहाँ भनेपछि लास्टमा ल वान वे गर्ने कुरा आयो।
घर भड्काउनु नपर्ने अवस्था आयो। त्यो नहुने भनेपछि वान वे गर्नु पऱ्यो। जुन वान वे अहिलेसम्म 2072 सालमा गरेको, अहिले 8 वर्ष भयो, यसमा स्मुथ। तपाईँ हेर्नुहोस् न, मङ्गलबजार क्रस गरेपछि तपाईँको ग्वार्को चोक क्रस गरेर मङ्गलबजारमा आउने बेलामा मोटरसाइकलमा आउनुहोस्, उताबाट आउनुहोस्, कुनै ठाउँमा पनि जाम हुन्न अहिले। त्यो अवस्था एउटा वान वेले गर्दाखेरि सिम्पल उदाहरण दिन्छु म, सिम्पल। त्यसलाई वान वेको अवस्था त्यो गरेपछि के अलिक घुम्ने ठाउँ छ नि, त्यहाँबाट जाने एउटा लङखेलबाट घुमेर आउनु के भयो र, तर बालकुमारी घुमेर आउनु, त्यहीँबाट किन जानुपर्छ हामी, दुईवटा बस कहाँ छिर्छ। अनि स्कुलको बस, अनि बसन्त पन्त साहेब हुनुहुन्छ प्रमुख, स्कुलको बसहरूले हाम्रो बाटो बच्चाहरू लिनुपर्ने त्यहाँ मङ्गल ग्वार्कोबाट जानु पऱ्यो भनेपछि के भन्यो भने स्कुल बसलाई भने स्कुल बस त्यहीँ जाममा पऱ्यो, अलिक माथि घुमेर आउनु, बाटो चेन्ज गर कि माथि आऊ भनेर हामीले स्कुल बसलाई पनि प्रमाणित गरेर हामी वान वे गरेँ। त्यस्तै अर्को कुरा नागपोखरी छ, मैले गरेको कामहरू। नागपोखरी जुन छ नि पहिला पहिला एउटै थियो नि, मन्दिर यहाँ छ नागपोखरीमा दुईवटा टु वे छ। यसै हेर्न गएँ म दरबारमा इन्चार्ज थिएँ, हेर्दाखेरि त्यहाँ चौर देखेँ मैले, त्यहाँ ट्युबलाइट खेलिरहेको छ भाइहरू, त्यहाँ क्लबको भाइहरू। म गएँ, ए भाइ त्यो तपाईँको एरियामा धेरै जाम भयो, यो बाटोलाई हामी उताबाट आएको बाटोलाई यहाँ हानौँ, घर बिचमा छ यो, घरलाई छुनेन, हामी घर छुन पाउन अहिले हामीले त यसलाई गर्नु। अनि हामी कहाँ खेल्ने भन्यो, तपाईँ खेल्ने कुरा नगर्नु, तपाईँको टोल तपाईँको ठाउँ राम्रो बनाएको नबनाउने। यसै जाममा त्यहाँ त्यहाँ त्यो साँगुरो बाटो छ नि, त्यो नागपोखरीको जुन सानो यताबाट जाँदाखेरि त्यो जम्मा छ, जम्मा चोरो फिर्छ जम्मा, दुईवटा गाडी मात्र अट्छ त्यहाँ। टुरिस्ट बस आएपछि अड्दैन, मलाई थाहा भएको कुरा। अनि भनेपछि ल भन्नुभयो, त्यसलाई हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, हामीले माथि कुरा गरेर तुरन्तै यो बाटो त्यहाँनिर डोजर ल्याएर मैले खोलिदिएँ, जुन अहिलेसम्म सक्सेस भएको छ। यो राउन्ड घुम्यो नि त्यहाँ एकचोटि, यति घुम्यो, यति सानो यो गोलोलाई एक राउन्ड घुम्दा पनि जाम कम हुन्छ भने हामी किन नगर्ने। रत्न पार्कको कुरा गर्छौँ, यहाँ रत्न पार्कको कुरा गर्छौँ, रत्न पार्कमा धेरै जाम छ। जाम यहाँ जाम किन हुन्छ भन्दाखेरि अब 6 कोटेश्वरबाट 8 लाइन बाटो गाडी आउँछ, उता 2 लाइन पाटनबाट आउँछ, कालीमाटीबाट 2 लाइन आउँछ, यता महाराजगञ्जबाट 2 लाइन आउँछ, यता सोह्रखुटीबाट 2 लाइन आउँछ, त्यसपछि आएर यहाँ गोसलाबाट 2 लाइन आउँछ। भनेपछि त उताबाट गाडी सबै आउने यहाँ। अनि यहाँ जति जम्मा छ नि त्यो पहिला बनाएको केशव साहबले अलिकति वान वे गरेको त्यति मात्र बाँकी छ, 15-20 वर्ष अगाडिको वान वे छ, अहिले त्यो मात्र छ, जम्मा 2.6 किलोमिटर वान वे छ रत्न पार्क घुमाएर। त्यसलाई विकास, त्यसलाई अब मान्छेले सोच्नुपर्ने, अब यो जामलाई कसरी कम गर्ने किन नसोचेको भने, ए नसोच्ने, हामी अलिकति यहाँ घाउ भयो भनेदेखि यहाँनिर अलिकति घाउ, ओहो यो घाउ भयो ल के गर्ने भनेर हामी तुरन्त डाक्टर कहाँ जान्छौँ, हामी तुरन्त डाक्टर कहाँ, ओहो के भयो यो, एक्सरे लिने ऊ गर्ने, तुरन्तै उसले ए यो कारणले यो मेरो यहाँ अलिकति फुलेको रहेछ, दुखेको रहेछ भनेर तुरन्त थाहा हुन्छ, मान्छेलाई जानकारी हुन्छ। तर सडकमा यति जाम हुँदाखेरि किन जाम भयो किन नसोच्ने, किन सोचेन भन्ने कुरा अहिले छप्प पर्छ। म त आफूलाई हुँदाखेरि हामी तुरन्त डाक्टर कहाँ के हुन्छ भने तुरन्त गएर यसलाई के भएको भनेर तुरन्त निकाल्ने भने यति जामका कारण किन त जाम भयो, ल गाडी धेरै आयो, उपाय के त अब भाडा बस कम गर्ने हो कि मोटरसाइकलको पिकअपमा गाडीहरू भाडा प्राइभेट गाडी ननिकाल्ने हो कि, गरौँ न प्राइभेट गाडी ल पिकअपमा 9 to 11 निकाल्दा पनि बस मिनटमा आऊ सबै, एउटा 11 बजी चलाऊ, अथवा एउटा माइक्रो बसमा दाजुभाइको मोटरसाइकलमा पुर्याइदियो त्यहाँ, केही नगर्ने एउटा गाडीमा एकजना 15 फिटको 17 फिटको बाटोमा चौडाइ लिएर एउटा गाडीमा खुरुखुरु पास गर्छ त्यहाँ। त्यसले गर्दाखेरि यसलाई के गर्नुपर्छ भन्दाखेरि अब यसलाई मेरो विचारमा धेरै गाडी आयो, यसले अब मेरो व्यक्तिगत कुरामा भन्छु म ट्राफिक बस नाताले कुरा गर्छु। यसलाई अहिले हाललाई यो वान वेको व्यवस्था सबभन्दा मुख्य वर्ल्डमै नै विश्वमै नै बाटोमा भनौँ र तपाईँ ब्रिटेनमा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, साँघुरो बाटोमा पनि ट्राफिक व्यवस्था राम्रो, किनभने वान वेले गर्दाखेरि हो। एउटा गाडी छिर्ने ठाउँमा मान्छे पेटी छ, मान्छे छ, एउटा गाडी खुरुरो गयो भने दुईवटा गाडी जब हुन्छ त्यहाँ हर्न पनि हुन्छ, डिस्टर्ब हुन्छ, दुर्घटना पनि बढी हुन्छ। यहाँ पनि अब के गर्न सकिन्छ भने जुन तपाईँ कोटेश्वरबाट आयो माइतीघर पुग्यो, माइतीघर पुगेपछि तपाईँले दाहिने मोड्ने नगर्ने, दाहिने नपठाउने गाडी सबै कहाँ जाने, थापाथली पठाउने, स्वाट्टै सबै गाडी पठायो, थापाथली आयो, थापाथलीबाट पुगेपछि अरू के गर्छ, पाटन जान पायो, राइट, अनि यतातिर त्रिपुरेश्वर जान पायो।
अनि पाटनबाट आएको, ललितपुरबाट आएको गाडीहरू पनि यता हामी माइतीघर नपठाउने, उसलाई कहाँ पठाउने? सिधै त्रिपुरेश्वर। त्रिपुरेश्वर पुग्यो। त्रिपुरेश्वर पुगेपछि त्रिपुरेश्वरबाट आउने कालीमाटीबाट आएको गाडी पनि त्रिपुरेश्वर थापाथली नपठाउने। त्यो दुई चार लेन भयो नि बाटो त, अब दुई लाइन पहिला गरेको दुई चार लाइन आउनु नपाएपछि चार लेन भयो, खुरुरो जान्छ। उसले कालीमाटी जाने कालीमाटी जाओस्, डाइनो मोड्ने पनि डाइनो मोड्ने। अनि कालीमाटीबाट आएको गाडी सबै कहाँ पुग्ने भयो? माथि त्रिपुरेश्वर हुँदै सुन्धारा पुग्ने भयो। अब सुन्धाराको कुरा हो, सुन्धाराबाट तल र अब सुन्धाराबाट तल आउँछ गाडी, त्यो पनि बन्द गर्ने। सुन्धारा भद्रकालीबाट सुन्धारा आउने गाडी बन्द गर्ने त्यहाँ, किन भन्दाखेरि यसलाई उल्टा गर्ने वान वे। अब भद्रकाली सुन्धारा आउने गाडीलाई सुन्धारा भद्रकाली आउनु दिने भनेपछि त त्यो चार लाइन त आयो, फेरि त्यहाँ जाम नहुने भयो, नआउने भयो। अनि त्यहाँबाट आउने गाडीहरू स्वतः आयो, उता पठायो। सेकेन्ड भन्छु, अनि माथि गयो, माथि तपाईँ न्यु रोडमा ठिक छ, रत्नपार्क ठिक छ। अब जमल चोक आयो। जमल चोक पनि, जमल चोक तिनधारा पाँचलाको जुन बिचको भाग छ उल्टा गर्ने त्यसलाई पनि। तिनधारा पाँचलाबाट जब अहिले के छ भने जमलबाट तिनधारा पाँचला जान पाउने बन्द गर्ने, अहिले तिनधारा पाँचलाबाट माथि आउनु दिने, किनभने भन्छु पहिला मैले। अनि त्यहाँबाट गयो, त्योमा आउने जान नदिने भयो। त्यो पनि कहाँ गयो? त्यहाँको गाडीहरू कहाँ गयो? हाम्रो केशम्बल चोक पुग्यो। केशम्बल चोक पुगेपछि यतातिर थमेलबाट आएको गाडी पनि यता जम्मल नपठाउने, यता माथि लाजिम्पाट आएको गाडी पनि केशम्बल हुँदै जम्मलतिर नपठाउने। कहाँ पठाउने? उसले ठ्याक्कै दरबारमार्ग पठाउने। दरबारमार्ग यता आउने, दरबारमार्ग उता जयपालबाट आउने गाडीहरू पनि यता केशम्बल नपठाउने। अब त्यो पनि चार लाइन भयो, छोडेर जाने भयो। हाम्रो कहाँ पुग्यो अहिले? हाम्रो नयाँ सङ्ग्रहालय अगाडि पुग्ने भयो। त्यहाँ पुगेपछि उता यताबाट आएको गाडी पनि वान वे भयो, यता जान पाउने भयो, उताबाट आएको यता भयो। अब महेन्द्र शालिगबाट यता नपठाउने। अहिले के भने तलबाट हाम्रो पुलिसबाट आएर महेन्द्र शालिग हुँदै यता आउने गाडी पनि उसलाई नपठाउने, उसलाई उता पठाउने। भनेपछि हामी कहाँ पुग्यो? महेन्द्र शालिग पुग्यो, त्यहाँ वान वे, त्यहाँ वान वे भयो। अब पहिला उल्टा गरेको छु नि हामी, पहिला माथिबाट आउने पाउने गाडी अब तपाईँ थमेलबाट आएको गाडी त्यहाँनिर जमल जानु पऱ्यो भने त्यो बाटो दाहिने मोडे पायो। पहिला सिधै यताबाट दाहिने मोडे जाने, अब यसै गएर त्यहाँबाट जमल जान पायो। उसलाई समस्या भएन यो एरियालाई पनि। त्यहाँ कहाँ पुग्यो हामी? अब त्यो तल घन्टाघरको पनि त्यहीँ बाटो ठिक छ केही छ, रत्नपार्क पनि ठिक छ, केही समस्या रत्नपार्क जाने हो, केही समस्या भएन। हामी कहाँ भद्रकाली पुग्यो। भद्रकाली हामीले के भनेको छु भने अघि भद्रकालीबाट गाडी नपठाउने भनेको छु, उताबाट आउँछ, उताबाट आएको गाडीहरू अब न रत्न हामी म माइती म पाटनबाट आएको गाडी अथवा उसबाट हाम्रो कालीमाटीबाट आएको गाडी म सिंहदरबार जानु पऱ्यो भने त्यो बाटो आउनु पाउने भयो नि। ठ्याक्क त्योबाट आयो, सुरु गयो, त्यहाँबाट पहिला अब माइतीघरबाट जान्छौँ हामी सिंहदरबार, अहिले आएर त्रिपुरेश्वर सुन्धाराबाट दाहिने भद्रकाली हुँदै अब तपाईँ कालीमाटीबाट पाटन जानु पऱ्यो भने त्यो यता आर्मीको जुन बाटो छ नि अहिले त्यो वान वान उल्टा गर्ने, त्यसलाई पनि माइतीबाट माथि आउनु नदिने, जान पाउने भयो। तपाईँ कालीमाटीबाट आएको पाटन जाने भयो, सुरु गयो, एक राउन्ड घुम्यो। पहिला जम्मा 1 किलोमिटर 800 मिटर छ भने अहिले जम्मा 2 किलोमिटर घुम्नु पर्ने भयो। 1 किलोमिटर 200 मिटर घुम्दा केही फरक हुन्न, वान वे बायाँ बायाँ जान्छ, खुर्को जान्छ, ललितपुर जान सकियो। अनि यताबाट आएपछि अब सिंहदरबार पुग्यो हामी। सिंहदरबारबाट कुनै गाडी हाम्रो भद्रकाली नपठाउने, हामी 4 जना गयो, खुर्को गयो। अब यतातिर पुलेश्वर पनि जान पाउने गयो, त्यहाँनिर पनि जान पायो, अनि सिंहदरबार जान पायो। सिंहदरबार निस्केको गाडी पनि सिधै मात्रै भद्रकाली आउनु नपाउने, त्यसलाई कहाँ गर्ने, यतातिर पुलेश्वर जान पाउने भयो, माथिको जान पाउने भयो। भनेपछि यति किलोमिटर हामीले वान वे गऱ्यो भने अन्दाजी 6 किलोमिटर पर्छ त्यो एक राउन्ड घुम्दाखेरि। पहिला साङ्ग्रो थियो 2.6 थियो, अहिले 6 किलोमिटर छ अहिले। यता माथि यता त्रिपुरेश्वरदेखि लिएर यता कहाँ भयो दरबार मार्गसम्म छ। यति हामीले वान वे गऱ्यो भने, किनभने वान वे किन गर्नुपर्छ भने जब दाहिने मोडिन्छ सबभन्दा जाम त्यहाँ हुन्छ, पालो दिनुपर्ने भयो। पालो 1 मिनट पालो दिँदाखेरि उसले 1 मिनट त्यहाँ जाममा पर्ने भयो नि। 1 मिनटमा 60वटा गाडी 120वटा गाडी चल्नेमा 1 मिनट रोक्न साथ नै 120वटा गाडी हुने भयो भनेपछि त्यो पालो नदिँदाखेरि स्वाट्ट घुम्ने भयो, यताबाट स्वाट्ट घुम्ने भयो, जामै नहुने भयो। यो एउटा सबभन्दा विकल्प यो सरकारले नि यसलाई विकल्प दिनै पर्ने भयो अवस्था। त्यो मेरो भनेको कुरा कहीँ कहीँ चेन्ज गर्नुपर्ने अवस्था आउँछ होला, त सोच्नु पर्ने अब त। मलाई यो औषधि यहाँनिर अलिक घाउ भएको निको भएन भने अर्को डाक्टरमा किन जान्छौँ हामी? यो एउटा निको भएन अर्को डाक्टर, त्यही डाक्टरमा बसिराख्दैन हामी त। अहिले यहीँ डाक्टरमा बसिरहेको छ मान्छे, जाम भइरहेछ, जाम भयो, गाडी बढी भयो, कहाँ भन्न पाउँछ? बाटो कम छ, गाडी बढी छ, कहाँ भन्न पाउँछ त्यसरी? हामी औषधि उपचार गर्नलाई त तुरन्तै ल यहाँ नेपालमा भने इन्डियामा गएर उपचार गर्न जाने, बाफ्रे तुरन्तै ल भएन र यहाँ निको नहुने भने त्यस्तो हामी एउटा मान्छे जीवित, एउटा मान्छे बाँच्नलाई हामी त्यतिका खर्च गरेर हामी प्लान गर्छौँ, डाक्टर कहाँ जान्छु, सबै हाम्रो खेत जग्गा खेत अब सबै राखेर पनि उपचार गर्छौँ भने एउटा मान्छे बचाउनलाई। तर यतिका मान्छेहरू दिनको 5 लाख मान्छे 10 लाख मान्छे यो युज हुने गाडीदेखि मान्छे युज हुने ठाउँमा सरकारले किन नसोच्ने हो? ठुल्ठुलो हस्पिटल, ठुल्ठुलो पुरानो बत्ती बाल्ने केही कुरा गर्ने, तर एउटा चिज किन नगरेको सरकारले? सरकार जिम्मेवारी भन्छु म त, यसमा ट्राफिक पुलिस नै जिम्मेवारी हो। ट्राफिक पुलिसले कति हामी भने त्यही पटक देखाउने त्यो काम हुन नसक्ने। तर यसलाई अब एउटै चिज के गर्नुपर्छ भने कुनै ठाउँमा जाम भयो भने, कुनै ठाउँमा दुर्घटना भयो भने दुर्घटना हुनका कारण पत्ता लगाउने तर उसको उपाय नगर्ने। अस्ति बस खस्यो अरे, 60 जना मान्छे बेपत्ता, दुईवटा गाडी बेपत्ता भयो, यसले अब के गर्ने भनेर कुरा केही आएन। यो कारणले गर्दा दुर्घटना निन्दा लाग्यो अरे, पहिरो आयो अरे, सक्यो सक्यो। अब यसलाई के उपाय गर्ने? त्यहाँ उपाय त गर्नु पऱ्यो त्यहाँ त भनेर मात्र होइन नि। त्यस कारण डाक्टरले पनि अब मलाई पेट दुख्यो, ए दुखेको भनेर चेक गर्यो भने उसले त औषधि दिइहाल्छ तुरन्तै। यो पेट दुखेलाई यो औषधि दिएको ठिक हुन्छ, यो औषधि ठिक भएन भने एक हप्तापछि आउनु भन्छ नि। यस्तै हुनुपर्छ। अब यो रत्नपार्क हाम्रो एरियामा पनि यो अवस्था, अब यो अवस्थामा हामी चुप लाएर बस्नुहुन्न। कति ट्राफिक दुःख दिने हात लगाएर यो चेन्ज गर्नै पर्छ। के गर्ने त? फ्लाइओभर ब्रिज बनाउने कि केही गर्नु पऱ्यो अब त। त्यो केही न यसमा गर्नलाई स्थानीय सरकार पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अघि भने नि मैले त, हामी जुन राजनीतिक व्यक्तित्वहरू नमस्ते नमस्ते गरेर सबै ओहो सानो बच्चादेखि ओ नमस्ते, सानो बच्चाको छोराछोरीलाई पनि बोकेर ओ भाइ कति मिल्छ भनेर भोट लिएर आएको मान्छे हुन्छ। कस्तो हेर्दाखेरि बाफ्रे के के नगर्ला जस्तो छ। तर एउटा सानो यो काठमाडौँ उपत्यकाको जाम कम गर्ने स्थानीय सरकारले गर्नुपर्ने। र यहाँ म भन्छु यो बालेन सरकार, बालेनले राम्रो भन्छ, यस राम्रो होला, विभिन्न कुरामा राम्रो हुन नराम्रो भन्न मिलेन मैले, तर ट्राफिक व्यवस्थापनमा स्थानीय सरकार चुकेको लाग्छ मलाई त। नयाँपन किन हो? यसलाई त काम गर्न सरकारले काम दिँदैन, गर्नु पऱ्यो, उठाउनु पऱ्यो कुरा। अब यो काम गर्ने भनेर जानु पऱ्यो। अब स्थानीय सरकारले जानु पऱ्यो, सडक विभाग जानु पऱ्यो, ट्राफिक पुलिस जानु पऱ्यो, सबै एकजुट हुनु पऱ्यो। सबै एक डेली एक ठाउँमा एउटा मिटिङ राख्नु पऱ्यो डेली। अब आउने किनभने हामी अफिसमा एउटा सानो अफिस चलाउनलाई त पहिला मिटिङ राख्छ 8:45 बजे, 9 बजे अफिस समय हुनुभन्दा 15 मिनटै मिटिङ छ, के काम गर्ने, 5 जना 4 जना जसकै होस्, आज के काम गर्ने, हिजो के काम गर्ने, आज के काम गर्ने भनेर प्लानिङ गर्छ भने यस्तो सरकारको जनताले नभए नहुने ट्राफिक व्यवस्थापनलाई कोही समूह यहाँ नबस्ने, यहाँ ट्राफिक पुलिस सडकको सडक ट्राफिक पुलिस बस्नु पऱ्यो, यता बस्नु पऱ्यो, सडक अनि त्यहाँनिर स्थानीय बस्नु पऱ्यो, बसेर एक छलफल गरेर अब यो जाम कसरी कम गर्ने, आज के गर्ने, ल यो काम टेबल बस्ने टोक्नु मान्छे, एउटा नगरपालिकामा एउटा मान्छे टोक्ने, सडकबाट एउटा टोक्ने, टोक्नु एउटा टोकेर ठ्याक्क बसेर गफ हुने, ल यो जाम कसरी कम गर्ने त हामी यो जाम सबैभन्दा मुख्य जाम कसरी कम गर्न सकिन्छ भनेर डेली काम गर्यो, प्रोसेस गर्यो भनेर किन जाम नखोल्ने त? यो जाम त मलाई र विचारमा यो काठमाडौँ उपत्यकाको जाम केही भएन, यसलाई प्लानिङ नगरेको मात्र हो, यसलाई योजना बिना गरेको हो। यसलाई ट्राफिक व्यवस्थापन गर्नलाई के गर्नु पर्छ? यसका ड्राइभरलाई शिक्षा दिने कुराहरू, ट्राफिक जनचेतना गर्ने कुराहरू, मान्छेलाई अब हो न, अब तपाईँलाई भन्नुहोस् न, कुनै टिभीमा म अनुभव अहिलेसम्म अनुभव छ, कुनै टिभीमा दुर्घटना भयो भने यत्रो छ हो दुईवटा बस खस्यो, चुनेर मान्छे खस्यो भनेर तुरन्तै मान्छे मरेपछि खबर आउँछ। त्यो हुनुभन्दा अगाडि कुनै टिभीमा कुनै अनलाइनमा कोही समाचार दिएन, सरकारले खर्च गर्न तयार छन्, दिएन सरकारले पनि। ल यो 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 अनलाइनलाई यति बेला तपाईँको समाचार आउनुभन्दा अगाडि अथवा समाचारमा यति ल भक्तपुरको बाटोमा 50 मिटर 50 किलोमिटरभन्दा स्पिडमा हाँक्न पाउनेन, आउन त्यसो यो ठाउँमा आज जाम हुनसक्छ विभिन्न कारणले भने आउन, केही सूचना नदिने हो। अहिले ट्राफिकको सबै सूचना हामीले अनलाइनमा मोबाइलमा सबै सूचना पाउँछौँ हामी, देश विदेशको, युक्रेनले हान्यो, रसियाले हान्यो, ट्रम्पले यो गर्यो, ट्रम्पले यो स्वास्थ्य सम्बन्धी वास्ता नगर्ने, सबै हामी बिहान हेर्ने। तर हामी घरबाट बाहिर निस्कँदाखेरि आफू गन्तव्य स्थानमा पुग्दाखेरि थाहा नहुने, हामी ब्ल्यान्ड, थाहा छैन मान्छेलाई म कति मिनटमा पुग्छ भन्ने कुरा त, आधा घन्टा कि एक घन्टा कि कुन समय लिएर आउने, म घरबाट अफिस आउँदाखेरि कति समय लिएर आउने हो मलाई थाहा हुन्छ नि, यति समयमा म पुग्छु। अहिले तपाईँ विदेशमा हेर्नुहोस् तपाईँहरूले, म यति बजे बाहिर निस्कने, यति बजे ट्रेन आउँछ, बस आउँछ, यति बजे म पुग्छु भने प्लान क्यालकुलेसन हुन्छ, यति बजे अफिस पुग्छ, ठ्याक्कै पुग्छ हामी। त हामी कहाँ उल्टा छ अहिले, कति बजे पुग्छ थाहा छैन। अस्ति त्यहाँनिर हाम्रो रवि मल्लले जुन प्रोग्राम गर्दाखेरि मान्छे घन्टौँ जाममा पर्यो, उसले थाहा छैन पहिला जाम नहुने ललितपुरमा किन जाम भयो अचानक त्यो कुरा त मेसेज आउनु पर्यो नि यसमा त। त्यसले गर्दाखेरि यसमा चाहिँ सबभन्दा मुख्य हामी घरबाट निस्कँदाखेरि गन्तव्यमा पुग्न कति समय लाग्छ, 5 मिनट टाइम दिने कि 10 मिनट टाइम दिने कि, त्यो चिज हुनु पर्यो। त्यो हुनलाई के गर्ने, सरकारले वास्ता गर्नु पर्यो। मैले होइन, यहाँनिर यो म रत्नपार्क एरियामा त म ड्राइभरको गल्ती देखेन मैले त। बाटो जामै जाम छ, कहाँ गाडी जाम छ र यहाँ? अरू अन्य ठाउँमा रिङ रोड बाहिर भए तथापि गाडी पार्क गर्यो, तथापि मान्छे टिप्यो भन्ने कुरा हो। यहाँ हेर्नुहोस् न तपाईँले, टिप्ने ठाउँ रोक्न दिँदैन, रोक्ने ठाउँै छैन यहाँ त, कहाँ टिप्ने हो? त्यो एरियालाई त मैले के हो भने यहाँ सवारी चालकको पनि कुनै गल्ती देखेन। बाहिर रिङ रोड बाहिर हो, यस रिङ रोड बाहिर रिङ रोडतिर एरियामा जतापि रोक्ने जतापि रोक्ने त्यो कुरा माने मैले, तर यहाँनिर त्यो देखेन मैले, किनभने यहाँ पुरै अवस्था थियो। त्यसलाई यसलाई अब सवारी चालकको गल्ती नरहेको कारणले गर्दाखेरि यसलाई अब सरकारले नै अब यसलाई के गर्ने त, अब पार्किङ व्यवस्था बनाउने कि कहीँ एक नम्बर, जुलुसहरू नगराउने। अब भनौँ हाम्रो यो रङ्गशालामा ठुलो प्रोग्राम गर्यो, अब ठुलो प्रोग्राम गरेपछि जनतालाई खबर दिने कि नदिने, खोइ न्युज त्यो अनलाइनमा हेरेको छु मैले, आज यहाँ हुँदैछ अरे, यहाँ हुने छैन। यो हुँदाखेरि यो समस्या जाम हुनसक्छ, खोइ के प्लानिङ गरेको? त्यो आयोजकले जिम्मा लिनुपर्छ त्यो कुरा त, ट्राफिकले होइन, त्यो ट्राफिक प्रहरीले होइन। बिचरा ट्राफिकले के र त्यहाँ उसले बाटो मान्छे दसौँ हजार मान्छे आउँछ, दसौँ मान्छे एकै टाइममा 9 देखि 9:30 बजी आउँदा के कहाँ गर्ने उसले? गाडी ब्लक गर्यो, ब्लक गर्ने एक मिनटमा 120वटा गाडी चल्ने ठाउँमा कति मिनट ब्लक गर्ने मान्छे बाटो। त्यस कारण यो चिजलाई आयोजकले यसमा यति गाडी आउँछ, यति मान्छे आउँछ, यो समस्या आउन सक्छ भने उसले न्युज निकालेर टिभी निकालेर सबै त समाचार है यो बाटो प्रयोग नगर्नु, अरूको बाटो प्रयोग गर्नु होला, यहाँ जाम हुनसक्छ भने चाहिँ म प्रयोग गर्नु भने म अब त्रिपुरेश्वर जाने मान्छे, त्रिपुरेश्वर कालीमाटी जाने मान्छे त म अर्को रिङ रोड घुमेर जान सक्छु नि, म त करो जान सक्छु नि, म विकल्प सोध्छु नि, म माइटीकोबाट माइतीघर थापाथली हुने त्रिपुरेश्वर किन जानुपर्छ? म पहिला नै सोध्छु कोटेश्वरबाट आउने, ए यो बाटो यहाँ त्रिपुरेश्वरमा जाम हुनसक्छ अरे, बिहानै दिनु पऱ्यो, हिजो एक दिन दिनु पऱ्यो, यो त्यो प्रोग्राम के नगर्ने। त्यस कारण ट्राफिक जनतालाई दुःख दिने काम, जनतालाई समस्या आउने काम एक दिन अगाडि के नभने त। यहाँ त मान्छे के छ भने ल भोलि नेपाल बन्द भएपछि ओहो नेपाल बन्द हल्ला खल्ला गर्छ, नेपाल बन्द हुन्छ। तर जनतालाई चाहिने कुराहरू, जनतालाई घरमा पुग्ने कुरा, जनता बिरामी, कोही बिरामी लिएको हुनुहुन्छ, कोही ब्लड लिएर आएको हुन्छ, उसलाई थाहा हुनु पऱ्यो नि यो बाटो जाम हुन्छ, ब्लड लिएर आएको छु, यो अरू बाटो प्रयोग गरेर हुन्छ भन्ने कुरामा भयो। त्यस कारण हामीले जनतालाई सूचित गर्नुपर्छ। यसमा सबभन्दा मुख्य स्थानीय सरकारले पनि अब प्रयोग गर्नु, अब नेपाल सरकारले यो सङ्घीय प्रहरीको मात्र ट्राफिक व्यवस्थापन होइन, यो उसले भोट लिएर यो एरिया राम्रो पार्ने उसको जिम्मेवारी पनि गर्नुपर्छ। कुनै दुर्घटना भयो भने जिम्मा लिने को त कोही छैन अहिले, न ट्राफिकले लिन्छ, न सडक विभागले लिन्छ, न यातायातले लिन्छ। गल्ती कसको? सवारी चालकको गल्ती आउँछ मात्रै। खाल्डो खनिरहेछ, खाल्डोमा पुरे पनि सडकले जिम्मेवारी हो लिनुपर्छ। यता यहाँ खाल्डोमा योनिर यो कोन राख्ने हो कि ट्राफिक लाइट केही चिन्ह राख्ने हो कि यहाँ खाल्डो छ भने देखाउनु पर्ने, नहुने यहाँ केही हुन्न, झ्याप्पै आउँछ अनि दुर्घटना भयो, ए खाल्डो देखेन खै चलाएको, ल खाल्डो पानीको गल्ती हो त्यो त भन्छु म। तपाईँ खाने तपाईँहरू भात खाँदाखेरि कहिले बिख राखिदियो अरे, के थाहा उसलाई त, भात चाहिँ खाइदिन्छ, खाइदिन्छ नि उसलाई त थाहा हुन्न नि उसलाई, बिख राख्नु गल्ती होइन, त्यो खाल्डो खानेको गल्ती भन्छु मैले त। कोही ट्राफिक पुलिसले हात उठाउँदाखेरि सधैँ गाडी आयो भने ट्राफिकले हात लगाएको उसको गल्ती भन्छु म। कुनै दुर्घटना हुँदाखेरि जिम्मेवारी बोर्ड कसैको छैन यहाँ, सबै सवारी चालकलाई थोपारेको छ अहिले। मोटरसाइकलले ठोक्यो भने सवारी चालकलाई, अर्को गाडी बस आयो भने सवारी चालकलाई, सबै सवारी कहिले जिम्मा लिनुभएको छ? जिम्मा सबै कुरा अफिसमा सानो काम गल्ती गर्न साथ नै मान्छेले जिम्मा लिन्छ, तपाईँको गल्ती हो, उसलाई सस्पेन्ड निकाल्छ, उसलाई कारवाही गर्छ, उसलाई अफिसमा निकाल्ने काम पनि गर्छ। तर सडकमा 29 वर्ष, अहिले 34 वर्ष हुन लाग्यो म यो सडकमै बसेको, अहिलेसम्म कसलाई जिम्मेवारी? कुनै दुर्घटना भयो भने मान्छे यति मान्छे 60जना मान्छे मर्दाखेरि हाम्रो गल्तीले उसलाई सस्पेन्ड गर्नु सोधेको थाहा छैन मलाई। खाल्डो खन्यो हो कि ट्राफिकको कमजोरी हो, नगएको कुरा के हो कि कसले थाहा छैन मलाई। अस्ति एउटा धादिङको जिल्ला प्रहरी प्रमुख र त्यहाँ एउटा प्रमुखहरूलाई तान्यो, त्यो गाडी कसले आयो भनेर एउटा कुरा त्यो देखेँ, त्यो बाहेक के देखेन। त्यसमा उसलाई मात्रै जिम्मा दियो। त्यो निकायहरू छ नि त्यहाँ, सडकको निकाय खोइ होइन, सडकको निकाय खोइ, त्यसपछि आएर अर्को त्यहाँनिर यताको निकाय खोइ, त्यसका समूह रूपमा सबै त्यहाँनिर समूह हुनैपर्छ, एउटा टेबलमा हुनैपर्छ। अनि कसो काम के गर्ने अब भनौँ न, अब नो पार्किङ बोर्ड छैन भने नो पार्किङ बोर्ड गरिराख्ने को? ट्राफिकले सक्दैन, पैसा छैन उसँग त। जेब्रा कसैसँग कुरा गर्छु म सातबाट हुँदाखेरि म सडक विभाग गएँ, म सर जेब्रा क्रसिङ राख्नु पऱ्यो भन्यो। कति ठाउँमा भने तिन ठाउँमा, तिन ठाउँमा जेब्रा क्रसिङ मान्छे झन् त्यो स्कुलको बच्चाहरू आउने त्यहाँ समस्या भयो भने तिन ठाउँमा हुन्न सर भन्यो। किन भन्दाखेरि तिन ठाउँमा ठेक्कापट्टा लिएर लिँदैन, किन 20-25 ठाउँमा मेटेपछि हामी गर्छौँ भन्यो। 20-25मा कसले मेट्छ? 6-7 महिनापछि। अहिले जेब्रा क्रसिङ दिएको छैन। त्यो हो एउटा काम। अर्को कुरा खाल्डो, त्यो चाइनिजले बाटो बनाउनु एउटा खाल्डो थियो यता गोदावरी जाने बाटोमा, सर खाल्डो पूर्ण होइन, एउटा खाल्डो र अब सबै त्यो ठेक्कापट्टा लिनुपर्छ, हामी एक्लै गर्न मिलेन। ठेक्कापट्टा ल्याएपछि त्यो खाल्डोहरू 3-4वटा कहाँ खाल्डो हुन्छ त्यहाँ पुर्ने भनेको छ। भनेपछि एउटा कुरा नि त्यो कुराले गर्दा के देखाएको छु भने मैले जेब्रा क्रसिङ पनि एउटा नियम बनाउन, वर्षमा 4 चोटि जेब्रा क्रसिङ जहाँ छ त्यहाँ प्रिन्ट गर्ने, ठेक्कापट्टा सरकार दिने। किन गुहार्नु ट्राफिकले किन गुहार्ने, हजुर नमस्ते जेब्रा क्रसिङ हाल्नु किन भन्नुपर्छ त? जहाँ जेब्रा 6-6 4-4 महिनामा जेब्रा क्रसिङ पिन नयाँ पिन गर्यो भने जहिले पनि नयाँ हुन्छ। त्यहाँ 2 वर्ष 3 वर्षसम्म जेब्रा क्रसिङ हुन्न। त्यो जेब्रा क्रसिङ राखेको हुन्छ, एक्चुली जेब्रा क्रसिङको नाममा सेतो धर्सो मात्र बाँकी हुन्छ। अस्ति ट्राफिकले त्यहीँ पाटन पार के हाम्रो कुमारीपाटीमा मोटरसाइकल उठाएर ल्यायो, त्यहाँ जेब्रा क्रसिङ थियो। अनि ट्राफिकले उसले सर मैले गल्ती गरेको छैन, मलाई मोटरसाइकल उठायो भन्यो। अनि असैले सोधेँ, ए भाइ किन उठाएको होला मोटरसाइकल? जेब्रा क्रसिङमा। जेब्रा क्रसिङ छैन भन्यो। ल छ छ भनेर हेर्न गएर जेब्रा क्रसिङको नाममा सेतो धर्सो टुक्रा चाहिँ सेतो धर्सो त्यहाँ एउटा बाँकी रहेछ। नगरपालिकाले थाहा छ, ट्राफिकले थाहा छ जेब्रा क्रसिङ छ भनेर, ऊ मान्छे नयाँ के थाहा छ? लाज मोडो मलाई अब भाइ त्यो त जेब्रा क्रसिङ होइन, त्यो त पहिले हो, तर जेब्रा क्रसिङ भनेको ठाउँ पिन हुनु पऱ्यो नि हामी त भनेपछि उसले त्यसै फिटा गर्नु। त्यसै जेब्रा क्रसिङको नाममा सरकारले नि सडक विभागले राख्ने हो, 4-4 महिनामा ठेक्का, ल वर्षमा 3 चोटि, 4 टाइममा 3 चोटि गऱ्यो भने ठेक्का लिन सकियो। ट्राफिकको साइन बोर्डहरू मेटाएको छ सबै, हिजो वान वे बोर्ड छैन त्यहाँ, वान वेमा ट्राफिक चित्कार छ, बोर्डै बोर्डै छैन, हिजो थियो आज छैन बोर्ड, कोही बोर्ड बाङ्गो भइरहेको छ, थाहै छैन मलाई। ट्राफिक पुलिसहरू पनि के हो भने त्यस कारण यो त्यो कुराहरू त्यो बनाउने मान्छेले पनि ट्राफिकको साइन, ट्राफिकको चिन्हहरू गर्नु पऱ्यो। सरकारले पनि भन्यो हामीले 2074 साल असार 2 गते 200 ठाउँमा ट्राफिक लाइट राख्ने भनेको कुरालाई किन नगरेको त होइन? अलिकति हुन्छ नि ठाउँमा त्यो अहिलेसम्म मान्छेले प्रचार प्रसार गर्नलाई सजिलो रहेछ तर काम नगर्ने। ट्राफिक पुलिसमा बस्दा पनि यसो के देखेँ भने मैले, जो हाकिम आयो जो प्रमुख आयो क्षणिक रूपमा मात्र काम गर्ने, म बसेसम्म यो काम गर्ने, नाम कमाउने, यो गरेको छ भनेर लङ टाइम कहिले नलिने। जापानमा अहिले काम भइरहेछ, 50 वर्ष अगाडिको प्लानिङले काम गरिरहेछ। अहिले 50 वर्ष अगाडि पहिला नै प्लानिङ गरेर यो काम गर्नुपर्छ। हामी कहाँ त्यो पछिको कामै नगर्ने, आफ्नो कति 6 महिना 1 वर्ष 2 वर्ष कति 1 वर्ष हो म्याक्सिमम् इन्चार्जहरू 1 वर्ष भयो, 1 वर्षमा के काम गर्ने त? अब यति काममा चल हल्लाखल्ला गर्ने सक्यो। लङ टाइमसम्म आकाशी पुल बनाउने कुराहरू, फ्लाइओभर कुराहरू, वान वे कुराहरू प्लानिङ गरौँ न, अहिले दिएर जाउँ न। पछि मैले प्लानिङ गर्दाखेरि अर्को पालोमा आउने गऱ्यो भने के हुन्छ भने मैले गरेको प्लानिङमा उसले काम गर्दाखेरि उसले गर्यो भने उसले गरेको भन्छ, त्यो उसलाई किन हिरो बनाउने? म प्लानिङ नगर्ने, प्लानिङ नदिने। अहिले पनि सरकार पनि त्यसो भइरहेको छैन। कति कामहरू त अर्को गरेको कामहरूलाई अहिले फाइलले पनि मैले त्यो भन्न नि। त्यस कारण यो सम्बन्धी सरकारले हो, त्यहाँदेखिको पदमा बस्ने हो, ट्राफिकमा बस्नेहरूले जसको भए पनि पहिला राम्रो काम।